नमस्ते। आज चाहिँ हामी हिजोको बाँकी जो चाहिँ यो किप लेभल 3 को च्याप्टर 1 대인 관계 भन्ने चाहिँ लेसन छ, त्यसको चाहिँ भिडियो अलि च्याप्टर लामो भएको लेसनहरू लामो भएकोले गर्दा चाहिँ एउटै भिडियोमा बनाउन सकिएन। अनि हिजोको बाँकी योमा चाहिँ अब बाँकी जति छ सबै यो भिडियोमा चाहिँ हुन्छ। यो चाहिँ लगभग 1 घन्टाको भिडियो हुन्छ होला, अन्तिमसम्म हेर्नुहोला। आज हामी चाहिँ 대인 관계 किप लेभल 3 대인 관계को चाहिँ पार्ट 2 बनाउँदैछौँ। अब हामी क्लासतिर जान्छौँ, बुकतिर जाउँ। त्यसै गरी यदि तपाईँले चाहिँ योभन्दा अगाडिको यसको चाहिँ जुन 대인 관계को चाहिँ च्याप्टर 1 छ, यसको चाहिँ पहिलाको पार्ट 1 भिडियो चाहिँ हेर्नु भएको छैन भने चाहिँ यो Korean language class with Bijay sir युट्युबमा गएर चाहिँ त्यसमा चाहिँ राखेको छ, हेर्न सक्नुहुन्छ। योभन्दा पछि चाहिँ अब च्याप्टर 2 को भिडियो पाउनुहुन्छ अर्को हप्ता। मैले हिजो पनि भने हप्तामा एउटा भिडियो चाहिँ आउँछ, सरी एउटा लेसन आउँछ। त्यो चाहिँ अलि छोटो छ भने चाहिँ एउटै भिडियोमा आउँछ र लामो लेसन अलि च्याप्टर चाहिँ लामो छ भने चाहिँ पेज अलि धेरै भएको छ भने त्यस्तो अवस्थामा चाहिँ एउटामा चाहिँ समेट्न गाह्रो हुँदो रहेछ, अलिकति टाइम धेरै लाग्दो रहेछ। अब 2-3 घन्टाको भिडियो बनाउन चाहिँ मलाई नै गाह्रो हुन्छ कन्टिन्यू, तपाईँहरूलाई पनि अब धेरै लामो भिडियो भएपछि हेर्न चाहिँ के हुन्छ त गाह्रो हुन्छ। त्यसैले अलि थोरै छ भने चाहिँ एउटै भिडियोमा समेटिदिन्छु र लामो छ अलि चाहिँ समय धेरै लाग्ने खालको छ भने त्यस्तो अवस्थामा चाहिँ म दुईटा चाहिँ भिडियो बनाएर चाहिँ म सबै यो 16वटा लेसन हुन्छ, सबै लेसनको चाहिँ यसमा अपलोड गरिदिन्छु। सबै लेसनहरू हेर्नुहोला। अनि तपाईँले चाहिँ अब किप लेभल 3 जो पढ्नुहुन्छ उहाँहरूले गर्ने भनेको चाहिँ प्राय कोरियनले पढाउनु भएको चाहिँ अब यहाँको सेन्टरहरूमा सबै क्लास टिचरहरू त कोरियन नै हुन्छ, नेपाली हुँदैन। उहाँहरूले पढाउनु भएको सबै बुझ्न के हुन्छ त गाह्रो हुन्छ, किनभने उहाँहरूले शब्दको अर्थ अथवा चाहिँ अरू कुरा भन्दाखेरि पनि जस्ताको तस्तै नेपाल त्यसको ट्याक्कै एक्ज्याक्ट कोरियन टिचरहरूले चाहिँ उहाँहरूले चाहिँ व्याख्या चाहिँ गर्नुहुन्छ होइन। व्याख्या गर्दाखेरि नेपालीमा अथवा विदेशी भाषामा चाहिँ गर्न त सक्नुहुन्न, उहाँहरूले गर्ने भनेको चाहिँ कोरियन भाषामा हो। कोरियन भाषामा व्याख्या गर्दाखेरि सबै कुरा चाहिँ बुझ्न के हुन्छ गाह्रो हुन्छ। त्यही भएर सुरुमा भोलि चाहिँ तपाईँको क्लासमा जुन लेसन हुँदैछ त्यो क्लास जानुभन्दा पहिला चाहिँ कम्तीमा एकपटक यो मैले बनाएको छु, अरू सरहरूले पनि बनाउनु भएको छ होइन, युट्युबमा भिडियोहरू टन्नै पाउँछ किप लेभलको 3 को 4 को अथवा अहिले चाहिँ 3 को चाहिँ तपाईँहरूले चाहिँ एकपटक हेरेर त्यसपछि क्लासमा जानुभयो भने के हुन्छ बुझ्न चाहिँ सजिलो हुन्छ। पहिला हामीलाई सबै कुरा आफै खोज्नु पर्थ्यो, तपाईँहरूलाई चाहिँ सजिलो छ, नबुझेको कुरा सबै शब्दकोशमा खोजेर पढ्नु पर्थ्यो। अहिले त नेपालीमा पनि छ। फेरि अर्को चाहिँ व्याख्या गर्न पनि गाह्रो हुन्छ विदेशी भाषामा कोरियनहरूलाई होइन, जसरी चाहिँ नेपालीले भनिदिन्छ त्यसरी चाहिँ भन्न चाहिँ कोरियनलाई चाहिँ गाह्रो हुन्छ। अब हामी चाहिँ सुरु गर्छौँ हिजोको बाँकी। हिजो हामीले चाहिँ यो 대인 관계को थुत्कीसम्म गरिसक्यौँ, त्योभन्दा पछाडिको चाहिँ आज के के बाँकी छ आज चाहिँ यो भिडियोमा सकाउनु पर्ने हुन्छ। ल सुरु गरौँ है त। ल आज चाहिँ यहाँ के भनेको छ भने 여러분은 한국 사람과의 관계에서 어떤 어려움 있습니까 भनेर भनेको छ। 체크해 보세요 भनेको छ है त। यहाँहरूलाई कोरियन मान्छेहरूको सम्बन्धसँग चाहिँ कस्तो खालको गाह्रो पक्ष छ, के कुरामा गाह्रो भइरहेछ, 체크해 보세요 भनेको चेक गरेर हेर्नुहोस्। यहाँ दिएको अप्सनहरू मध्येमा चाहिँ यिनीहरूमध्ये तपाईँलाई चाहिँ कोरियन मान्छेहरूसँग के के गाह्रो भएको छ यो चाहिँ चेक गर्नुहोस् भनेर भनेको छ। सुरुमा अथवा सुरुमा कोरिया आउँदा विदेशीहरूलाई चाहिँ के हुन्छ गाह्रो जो कोहीलाई हुन्छ।
कोरिया मात्र नभएर फरक देशमा जाँदा जो कोहीलाई सुरुमा के हुन्छ, गाह्रो हुन्छ। कोरियामा त झन् कल्चर धेरै फरक छ, त्यसैले पनि सुरु सुरुमा गाह्रो हुन्छ, पछिसम्म पनि गाह्रो हुन्छ। सामान्यतया चाहिँ सुरुमा अझ धेरै के हुन्छ, गाह्रो हुन्छ। सुरुमा के के गाह्रो हुन्छ भन्ने विषयमा चाहिँ यहाँ राखेको छ, यो चाहिँ चेक गर्ने। कोरियामा चाहिँ यहाँहरूलाई कोरियन मान्छेसँगको सम्बन्धमा चाहिँ कस्तो खालको चाहिँ गाह्रो भएको छ चेक गरेर हेर्नुहोस् भनेर भनेको छ। अब यो चाहिँ हेर्छौँ है त। एक नम्बरमा चाहिँ मुनागा थारुदा। मुनागा थारुदा भनेको चाहिँ मुनवा भनेको कल्चर, थारुदा भनेको चाहिँ के हुनु त फरक हुनु। मुनागा थारुदा भनेको कल्चर चाहिँ फरक हुनु। कल्चरको कारणले गर्दा सुरुमा चाहिँ के हुन्छ, गाह्रो हुन्छ। यहाँको खाना खाने सिस्टम, खाना खाने तरिका अब नेपालको भन्दा धेरै फरक छ, अब कल्चर धेरै नै फरक छ। त्यही भएर चाहिँ सुरुमा के हुन्छ, मुनागा थारुदा कल्चर चाहिँ फरक हुनु भनेको छ। अर्को मुसुन मारुल अतके हानुन्जी छालमुरुगेत्ता भनेर भन्छ। मुसुन मारुल भनेको कुन कुरा, अतखे हानुन्जी, अतके भनेको कसरी, हेहानुन्जी गर्नुपर्ने भन्ने कुरा चाहिँ छालमुरुगेत्ता राम्रोसँग थाहा नहुनु, कुन कुरा कसरी गर्ने भन्ने विषयमा चाहिँ थाहा नहुनु। बोल्न चाहिँ खोज्यो अथवा कुनै विषयमा कुरा गर्न खोज्यो, अब त्यसको बारेमा राम्रोसँग थाहा नभएर पनि गाह्रो भएको हुन्छ। त्यसै गरी सरोएगे भनेको एक आपसमा, फेन्गेन खातको इत्ता भन्छ है। फेन्गेन भनेको चाहिँ पूर्वाग्रह है, अपहेलना भए जस्तो हुनु है, एकअर्कालाई चाहिँ पूर्वाग्रह गरेको चाहिँ हुनु, यस्तो कुराहरू पनि धेरै हुन्छ। अनि अर्को चाहिँ यहाँ ने उइदो, ने उइदो भनेको चाहिँ मेरो विचार, मेरो दृष्टिकोण, आफ्नो विचार, आफूले आफ्नो मनको कुरा। संहखागे भनेको स्पष्ट तरिकाले प्रष्ट रूपमा चाहिँ फ्योनागे अरेप्ता व्यक्त गर्नलाई चाहिँ के हुनु त गाह्रो हुनु। आफ्नो कुरा चाहिँ के हो त्यो चाहिँ स्पष्ट रूपमा प्रष्ट रूपमा चाहिँ व्यक्त गर्नलाई के हुनु त गाह्रो हुनु। यस्तो कुराहरू चाहिँ धेरै हुन्छ। ने उइदो भनेको चाहिँ आफ्नो, उइदो भनेको चाहिँ विचार, भावना, संहखागे भनेको सही तरिकाले प्रष्ट रूपमा फ्योनागी अरेप्ता व्यक्त गर्नलाई चाहिँ के हुनु त गाह्रो हुनु। फ्योनादा भनेको अभिव्यक्त गर्नु, आफूसँग भएको कुरालाई चाहिँ देखाउनु भनेको यहाँ चाहिँ आफ्नो विचार के हो त्यसलाई स्पष्ट रूपमा भन्नलाई चाहिँ व्यक्त गर्नलाई के हुन्छ गाह्रो हुन्छ। त्यसै गरी स्याङवाल फाङसिक थारुदा, स्याङवाल भनेको जीवनयापन गर्ने, फाङसिक भनेको शैली तरिका, थारुदा भनेको चाहिँ फरक हुनु, जीवनयापन गर्ने चाहिँ तरिका के हुनु फरक हुनु। अब कोरियनहरूको र विदेशीहरूको जीवनयापन गर्ने तरिका के हुन्छ फरक हुन्छ। अर्को चाहिँ थेवा इयनागी, थेवा भनेको चाहिँ वार्तालाप, थेवारुल वार्तालाप, इय भनेको कन्टिन्युटी भन्छ, जारी है, जारी राख्नु, कन्टिन्यू गर्न। इयनागी भनेको जारी राख्नलाई चाहिँ हिमदुल्दा गाह्रो हुनु। वार्तालाप गर्दाखेरि अब चाहिँ कोरियनसँग बोल्दाखेरि चाहिँ सबै कुरा आफूलाई थाहा हुँदैन, उनीहरूले फटाफट भन्छ, त्यसको जवाफ दिन नि सकिन्न होइन। त्यही भएर चाहिँ वार्तालाप जारी राख्न चाहिँ सकिँदैन। त्यही भएर चाहिँ एउटा दुईवटा कुरा गर्यो त्यसपछि बन्द हुने। अरू कुरा गर्दाखेरि के गर्नु पर्यो, सोचेर भन्नुपर्ने हुन्छ, गाह्रो हुन्छ। अब जुनसुकै देशको भाषा पनि चाहिँ सुरु सुरुमा के हुन्छ गाह्रो हुन्छ। कोरियन भाषा त झन् आफैमा गाह्रो छ, किन भन्दा केही कुरा मिल्दैन। बरु चाहिँ इङ्ग्लिस त अलिअलि, इङ्ग्लिस त धेरै नै थाहा पनि हुन्छ होइन, नेपालमा पनि धेरै प्रयोग हुन्छ इङ्ग्लिस, अङ्ग्रेजी भाषा त धेरै प्रयोग पनि हुन्छ। अब कोरियन चाहिँ त्यसरी हुँदैन, त्यही भएर चाहिँ सबै कुरा नयाँ एक एक गरेर चाहिँ सिक्नुपर्ने हुन्छ। अर्को नोफिमाल सायङी अरेप्ता, नोफिमाल भनेको चाहिँ शिष्ट भाषाको, सायङ भनेको प्रयोग गर्नलाई, अरेप्ता भनेको चाहिँ के हुनु त गाह्रो हुनु, शिष्ट भाषाको प्रयोग गर्न गाह्रो हुनु। अर्को चाहिँ हाङ्गुक सारम, कोरियन मान्छेसँगको साजन, हाङ्गुक सारामुन कोरियन मान्छे चाहिँ साजनग्वा भनेको शब्दकोश भन्दा, जुन चाहिँ शब्दकोश हुन्छ त्यो शब्दकोश भन्दा आरुन उइमी माल भनेको फरक अर्थ लाग्ने कुरा मानिहान्दा धेरै गर्छ है। अब चाहिँ हामीहरूले एउटा पढिरहेको हुन्छौँ, त्यही कुराको अरू अर्थ पनि धेरै लाग्छ। जस्तै हामीलाई एउटा मिनिङ पढिरहेको हुन्छौँ, त्यसको अर्थ चाहिँ के लाग्छ त, त्यो सिमिलर वर्डहरू धेरै हुन्छ। त्यही भएर उसले चाहिँ सिमिलर वर्ड प्रयोग गरिरहेको हुन्छ, हामीले चाहिँ अर्कै भनेर एउटा मात्रै पढिरहेको हुन्छौँ, अनि उसले भन्न खोजेको कुरा पनि हामीलाई के हुन्छ त, बुझ्न गाह्रो हुन्छ है। हाङ्गुक साराम साजनग्वा थारुन उइमिरो मारानुन मारी मान्ता भनेको यो कोरियन मान्छेहरूले चाहिँ शब्दकोशभन्दा फरक अर्थ लाग्ने कुराहरू धेरै गर्दा हो। अब यहाँ कोरियामा यहाँहरू चाहिँ कोरियन मान्छेसँगको सम्बन्धलाई चाहिँ कस्तो गाह्रो परेको विषय छ, कोरियन मान्छेहरूसँगको यो सम्बन्धको बारेमा कस्तो खालको गाह्रो विषय परिरहेछ, के के कुरामा गाह्रो भइरहेछ चेक गर्नुहोस् भनेर भन्छ। यो चाहिँ के के कुरामा गाह्रो भइरहेछ, आफूलाई गाह्रो लागेको कुरालाई चाहिँ के गर्ने, चेक गर्ने भनेर भनेको छ। यहाँ मुनागा थारुदा कल्चर फरक हुनु, कल्चर त फरक हुन्छ, यसले पनि गाह्रो बनाउँछ सुरुमा हैन। मुसुनमारुल अथके हेहानुन्जी छालमुरुगेत्ता, कुन कुरा कसरी गर्नुपर्छ भन्ने विषयमा राम्रोसँग थाहा नहुनु, यसले पनि गाह्रो बनाउँछ। अर्को चाहिँ सरोएके फेनगेङ्गुल खातको इत्ता, एक अर्कालाई चाहिँ पूर्वाग्रह गरेको हुनु, यसले पनि गाह्रो बनाउँछ हैन। त्यसै गरी अर्को ने ओइदुरुल 정확하게 표현하기 어렵다, आफ्नो विचार चाहिँ प्रष्ट रूपमा स्पष्ट तरिकाले व्यक्त गर्न के हुन्छ, गाह्रो हुन्छ। त्यसै गरी अर्को सेङ्गल फाङ्सिक थारुदा, जीवनयापन गर्ने तरिका चाहिँ फरक हुनु। अनि अर्को चाहिँ थ्यारुल इय नागीका हिमदुल्दा, वार्तालापलाई चाहिँ जारी राख्न लामो समयसम्म चाहिँ वार्तालाप गरिरहन चाहिँ के हुनु, गाह्रो हुनु। र नोफिमाल सायङ अर्यप्ता, शिष्ट भाषाको प्रयोग गर्नलाई चाहिँ गाह्रो हुनु। त्यसपछि अर्को के भनेको छ, हाङ्गुक सारम साजनग्वा थारुन उइमुरु मारुल मानिहान्ता भन्छ। कोरियन मान्छेहरूले शब्दकोशभन्दा चाहिँ फरक अर्थ लाग्ने कुराहरू धेरै गर्नु। कोरियन मान्छेले के गर्छ भने, मैले अघि भनिसकेँ, शब्दकोशमा हामीले एउटा भनेर पढिरहेको हुन्छौँ, त्यसको चाहिँ त्यस्तै अर्थ लाग्ने धेरै शब्दहरू हुन्छ। फरक शब्दको उनीहरूले प्रयोग गर्दाखेरि हामीलाई के भइदिन्छ, विदेशी मान्छेलाई गाह्रो हुन्छ। अनि त्योभन्दा अर्को चाहिँ त्यही शब्द पनि प्रोनाउन्सिएसन बुझेन भने उच्चारणको कारणले गर्दा पनि धेरै नै गाह्रो हुन्छ। ल, अब यो चाहिँ भयो। त्यसपछि यहाँ चाहिँ के भनेको छ, इन्टरनेट सामदाङ खेसी फाने अनलाइन भनेको चाहिँ इन्टरनेट सामदाङ खेसी फानेछ ओल्लाउन भनेको चाहिँ राखिएको, त्यहाँ लोड गरेको भन्ने अर्थ लाग्छ। ओल्लिदा भनेको चाहिँ इन्टरनेट ओल्लिदा भनेको इन्टरनेटमा चाहिँ चढाउनु भन्छ यिनीहरूले, खासै चाहिँ पोस्ट गर्नु भन्न खोजे हो है, यो पोस्ट गरेको भन्ने हो यो। यहाँ चाहिँ इन्टरनेट सामदाङ खेसी फानी ओल्लाउन भनेको इन्टरनेटको सामदाङको सूचना पार्टीमा चाहिँ पोस्ट गरिएका अथवा राखिएका त्यहाँ इमिन्जा दुरी, इमिन्जा भनेको विदेशी प्रवासीहरूको चाहिँ थेन ख्वान्गे ध्यान भनेको यो पारस्परिक सम्बन्धको बारेमा, खोमिनग्वा भनेको चिन्ताको विषय र है त्यो चाहिँ चिन्ता गरेको विषय र त्यसको चाहिँ थेतगुल इम्निदा भनेको त्यसको चाहिँ कमेन्ट हो, थेतगुल भनेको त्यसको रिप्लाई दिनु, कमेन्ट गरेको विषय हो। एरोबुनुन यहाँहरूले चाहिँ अतन्जी यहाँहरूलाई कस्तो लागेको छ, छिन्गुदुलवा साथीहरूसँग इयागिए बस्यो कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ। भन्न खोजेको के रहेछ भने इन्टरनेटको यो परामर्श गर्ने चाहिँ सूचना पार्टीमा अनलाइन भनेको त्यहाँ चाहिँ अपलोड गरिएको, त्यहाँ चाहिँ राखिएको इमिन्जादुल प्रवासीहरूको बारेमा चाहिँ यो जुन चाहिँ उनीहरूको पारस्परिक सम्बन्धको बारेमा केही चिन्ताका विषय र त्यसको चाहिँ केही कमेन्टहरू राखिएको छ। त्यहाँ यहाँहरूले पनि कस्तो लाग्छ, यहाँहरूलाई कस्तो लाग्छ साथीहरूसँग कुरा गरेर हेर्नुहोस् भनेर भन्छ। भनेको यो चाहिँ के हो भनेको चाहिँ यो इन्टरनेटमा अथवा फेसबुकमा मान्छेहरूले के गर्छ भने चाहिँ गाह्रो परेको विषयहरू कहिलेकाहीँ चाहिँ के गरिदिन्छ, त्यहाँ लेखेको हुन्छ। अब त्यसको चाहिँ रिप्लाई आउँछ नि कमेन्टमा चाहिँ, कसैले चाहिँ नेगेटिभ गरे हुन्छन् भने कसैले चाहिँ बुझेर राम्रोसँग चाहिँ बुझेर पोजिटिभ लिएर त्यसको चाहिँ समाधान के हुन्छ त्यसरी लेखेको हुन्छ। त्यसै गरी यहाँ पनि चाहिँ एउटा प्रश्न हुन्छ जो चाहिँ कसैले चाहिँ इन्टरनेटमा राख्छ, अनलाइनमा आफ्नो चाहिँ फेसबुक अथवा प्रोफाइल अथवा चाहिँ अन्य कुनै सामाजिक सञ्जालमा चाहिँ उसले पोस्ट गर्छ, त्यसको चाहिँ समाधानको विषयमा चाहिँ अर्कोले चाहिँ के कमेन्ट गर्छ भन्ने बारेमा हो, त्यसको रिप्लाई के आउँछ भन्ने बारेमा यहाँ राखिएको छ। सुरुमा के भनेको छ, छेमुक भनेको विषय भन्ने अर्थ लाग्छ अथवा चाहिँ शीर्षक भनेर बुझ्दा हुन्छ होइन। छेमुक भनेको चाहिँ शीर्षक। शीर्षकमा के भनेको छ भने खिसुक्सा रुमेथुका भनेको खिसुक्साको रुम पार्टनरले, रुमेत भनेको रुममेटले, हाङ्गुक सारामिन्दे, सरी खिसुक्साको रुममेट चाहिँ कोरियन मान्छे हो, हाङ्गुक सारामिन्दे कोरियन मान्छे हो। सेङ्वाल फाङसिगी थाल्लासा जीवनयापन गर्ने तरिका फरक भएकोले छाजु माल्थाथुमुले हो प्राय चाहिँ बोलाबोल हुन्छ, भनाभन हुन्छ। माल्थाथुम आधा भनेको चाहिँ बाँच्नु है, यो चाहिँ बोलाबोल हुनु, फाइट नगर्नु, त्यतिकै चाहिँ बोलाबोल गर्नु भनेको यहाँ चाहिँ खिसुक्साको रुममेटले, रुममेट चाहिँ के हो त, रुमेथु चाहिँ हाङ्गुक सारामिन्दे कोरियन मान्छे हो। अब कोरियन मान्छे भइसकेपछि सेङ्वाल फाङसिक जीवनयापन गर्ने तरिका के भएछ, फरक भयो, थाल्लासा फरक भएकोले गर्दा छाजु माल्था थुमुले हो प्रायः चाहिँ दुईजनाको के हुन्छ, भनाभन हुन्छ, बोलाबोल हुन्छ भनेर एउटा चाहिँ यो समस्या राखिसकेपछि त्यसको थेतगुल कमेन्ट चाहिँ के आउँछ भने चाहिँ कसैले अर्को व्यक्तिले के भनेर दिइरहेछ भने मुनहागा थारुनिका कल्चर फरक भएको कारणले गर्दा है, फरक कल्चर हो, सबै अब विदेशीहरूसँग कल्चर मिल्दैन, कल्चर फरक हुन्छ, त्यही भएर मुनागा थारुनिका फरक कल्चर भएकोले गर्दा हाङेङी भनेको अवश्यै हो, स्वाभाविकै हो, त्यस्तो भइहाल्छ नि भन्न खोज्या हो है। थाङेङी अवश्य पनि सेङ्वाल फाङसिकिना जीवनयापन गर्ने तरिका वा ओइगेन भनेको यो चाहिँ विचारमा, दृष्टिकोणमा, विचारमा छाइगाई जियो भनेको फरकपन त भइहाल्छ नि, फरकपन हुन्छ नै है। रुमेथु आएको रुममेटसँग चाहिँ जो चाहिँ तपाईँको रुम पार्टनर छ उसँग चाहिँ सोल्चिघान भनेको चाहिँ स्पष्ट रूपमा अथवा इमान्दारपूर्वक चाहिँ थेवारुल नानुवा फोनुन गसी अतुलकायो भनेर भनेको छ यहाँ। थेवा भनेको वार्तालाप, नावा नाउदा भनेको चाहिँ त्यो वार्तालाप गर्नु, थेवारुल नानुदा भनेको चाहिँ वार्तालाप आदान प्रदान गर्नु, थेवारुल नानुवा फोनुनगल अतल्कायो भनेर भनेको छ। यो वार्तालाप चाहिँ आदान प्रदान गरी हेर्ने कुरा चाहिँ कस्तो होला भनेर चाहिँ भनेको छ। भन्न खोजेको चाहिँ सुरुमा एकजनाले चाहिँ समस्या के भन्छ भने खिसुक्साको रुममेट चाहिँ कोरियन मान्छे हो, त्यही भएर जीवनयापन गर्ने तरिका फरक भएर चाहिँ प्रायः जसो के भइदिन्छ, दुईजना बिचमा चाहिँ भनाभन हुन्छ, बोलाबोल हुन्छ भनेर उसले चाहिँ भनिसकेपछि त्यसको समाधान चाहिँ अर्कोले चाहिँ के भनेको छ भने त्यो भनेको चाहिँ फरक कल्चर पर्नुको कारणले अवश्य पनि जीवनयापन गर्ने तरिका अथवा दृष्टिकोण विचारमा फरक भइहाल्छ। त्यही भएर चाहिँ रुममेटसँग त्यो चाहिँ रुम पार्टनरसँग चाहिँ स्पष्ट रूपमा आफूले चाहिँ के चाहेको त्यो चाहिँ स्पष्ट रूपमा एउटा इमान्दारपूर्वक चाहिँ वार्तालाप गरेर हेर्ने कुरा चाहिँ कस्तो होला, त्यसरी भन्दा चाहिँ त्यसको समस्याको समाधान होला कि भनेर चाहिँ यसरी भनेको छ। त्यसै गरी छेमोक शीर्षक छ। अर्कोले के भन्छ भने हाङ्गुगेस कोरियामा चाहिँ हाङ्गुगेस कोरियामा नोफिमाल सायङी छुङ्गे हान्दे भनेको छ। छुङ्गे आधा भनेको चाहिँ इम्पोर्टेन्ट हुनु, महत्त्वपूर्ण हुनु। हाङ्गुगेसनुन कोरियामा चाहिँ नोफिमाल सायङी छुङ्गे हान्दे कोरियामा शिष्ट भाषाको प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। छनु नोफिमाल नमु अर्यवयो, मलाई यो नोफिमाल शिष्ट भाषा धेरै नै के लाग्छ त, गाह्रो लाग्छ भनेर चाहिँ भनेको छ है। अब प्रायः चाहिँ आफूभन्दा सानो मान्छेलाई फानमाल नै बोलिन्छ, ठाडो भाषा बोलिन्छ, कम्पनीमा कार्यस्थलमा धेरै ठाडो भाषा युज गरिन्छ भने योभन्दा कोरियाको जुन चाहिँ बाहिरी माहौल छ त्यो अवस्थामा चाहिँ सधैँ के हुन्छ त, जताततै शिष्ट भाषा मात्रै प्रयोग गरिन्छ है। त्यही भएर चाहिँ धेरै ठाउँमा चाहिँ शिष्ट भाषा प्रयोग गरिन्छ। कतै सपिङ गयो, घुम्न गयो होइन, कतै खाना खान जानु पर्यो, जहाँ जाँदा पनि कम्पनीभन्दा बाहिरको ठाउँमा प्रायः जसो चाहिँ जहाँ चाहिँ आफूभन्दा अब चाहिँ उमेर धेरै भएका मान्छेहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ आफूलाई ठाडो भाषा नै प्रयोग गरिरहेका हुन्छन् अरूले होइन। अरू ठाउँमा चाहिँ जहाँ चाहिँ चिनेको छैन, पहिलोपटक गइन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यतिकै ठाडो भाषा प्रयोग गर्दैन कसैले पनि। त्यही भएर चाहिँ शिष्ट भाषा नै धेरै प्रयोग गरिन्छ। त्यही भएर एउटाले के भन्छ भने हाङ्गुगेस कोरियामा नोफिमाल सायङ छुङ्यान्दे यो शिष्ट भाषाको प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ, शिष्ट भाषा प्रयोग गर्नु नै राम्रो हुन्छ। छनुन नोफिममारी नमु अरेवयो, मलाई यो शिष्ट भाषा चाहिँ धेरै नै के लाग्छ त, गाह्रो लाग्छ भन्छ। सब यो पनि धेरै जसोले भोग्ने समस्या हो। अब चाहिँ शिष्ट भाषा प्रयोग गर्नुपर्ने हुन्छ, तर शिष्ट भाषा बोल्नलाई चाहिँ गाह्रो भयो भने त्यसको चाहिँ समाधान के हुन्छ भनेर चाहिँ यहाँ भन्दाखेरि चाहिँ यसको जवाफ चाहिँ के आएछ हेर्नुहोस्, कमेन्टमा चाहिँ के के आएछ एकछिन हेरौँ है त। अनि त्यसको जवाफमा चाहिँ एकजनाले के भन्छ भने माजायो सही हो, माजायो भनेको मिल्यो, तपाईँले भनेको कुरा चाहिँ सही हो, यो धेरैको समस्या हो भन्न खोजेको। नोफिमाल फेवजिमान शिष्ट भाषा सिकेको भए तापनि, यो जिमान भनेको चाहिँ नेगेटिभ कुरा पछाडिको चाहिँ सायद दुईटा सेन्टेन्स एउटा फरक सेन्टेन्सलाई जोड्दाखेरि प्रयोग गर्ने हो। अब माजायो सही हो। नोफिमारुल फेवजिमान शिष्ट भाषा सिकेको भए तापनि खगत मानुरो फुचोगयो, त्यतिले मात्रै के हुन्छ अपुग हुन्छ भन्छ। शिष्ट भाषा सिक्न त सिकिन्छ तर चाहिँ अलिअलि मात्रै सिकेका हुन्छ है। सेयो उसेयो सिप्स्यो सिप्स्यो हामी प्रयोग गर्छौँ, थोरै मात्र सिकेका हुन्छौँ। सबै शब्द धेरै केही शब्दको त शिष्ट भाषा फरक नै हुन्छ। जस्तै चाहिँ सेयो उसेयो जोडेर मात्रै पनि पुग्दैन। जस्तै यहाँ चाहिँ मक्ता खानुको चाहिँ के हुन्छ थुसेयो हुन्छ है, छादाको के हुन्छ छुमुसेयो हुन्छ, छासेयो हुँदैन। यसरी चाहिँ शब्द नै परिवर्तन हुने कतिवटा वर्ड छ, धेरै नै छ। त्यसले गर्दा के हुन्छ गाह्रो हुन्छ। के भन्छ भने माजायो सही हो, नोफिमारुल फेवजिमान शिष्ट भाषा सिकेको भए तापनि खुगस मानुरो त्यतिले मात्रै चाहिँ के हुन्छ त फुजोगयो अपुग हुन्छ, पुग्दैन भनेर चाहिँ भनेको छ है। ल त्यसरी अर्कोले चाहिँ के भनेको छ भने त्यसको चाहिँ रिप्लाई के दिइरहेछ, छदो हाङ्गुगेस ओरे सारा जिमान भन्छ। छदो मलाई पनि हाङ्गुगेस कोरियामा चाहिँ ओरे सारा जिमान लामो समय बसेको भए तापनि आजिक्दो अरेवयो अझै पनि के रहेछ त गाह्रो भइरहेछ। म चाहिँ कोरियामा लामो समय बसेको भए तापनि अझै पनि के हुन्छ गाह्रो भइरहेछ। खुरेछ त्यसैले फ्यङसोयो भनेको सामान्यतया हाङ्गुक सारामदुरी यी आनन्द गर्छन्, कोरियन मान्छेसँग कुरा गर्ने कुरा चाहिँ सिन्गेङ स थुतको, सिन्गेङ स भनेको अलिकति ध्यान दिएर सुन्नु, गम्भीर भयो। सिन्गेङ सुधा भनेको चाहिँ संवेदनशील हुनु, त्यो कुरालाई अलिक गम्भीर रूपमा लिनु भन्ने अर्थ लाग्छ। त्यही भएर चाहिँ यहाँ खुरेछ त्यसैले फ्यङसो सामान्यतया हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ यागी हानन गसल कुरा गरेको कुरालाई चाहिँ उनीहरूले जुन बोलिरहेको हुन्छ अथवा कुरा गरिरहेको हुन्छ त्यो कुरालाई चाहिँ सिन्गेङ सगो स भनेको अलिक संवेदनशील भएर ध्यान दिएर थुत्को सुनेर मानि एन्सु गयो धेरै नै के गर्छु त अभ्यास गर्छु भनेर भनेको छ। ल शिष्ट भाषाको बारेमा चाहिँ के भन्यो भने कोरियामा शिष्ट भाषा बोल्नुपर्ने हुन्छ अथवा बोल्नु महत्त्वपूर्ण मान्छ, राम्रो मान्छ, तर शिष्ट भाषा बोल्नलाई चाहिँ गाह्रो भइरहेछ भनेर भन्दाखेरि चाहिँ यो कुरा चाहिँ धेरैले भोगेको कुरा हो। त्यही भएर उसले के भन्छ सही हो, शिष्ट भाषा सिकेको भए तापनि त्यतिले मात्रै पुग्दैन, नहुँदो रहेछ भनेर भन्छ। अथवा चाहिँ शिष्ट भाषा होइन धेरै कुरा, अब हामीले यो चाहिँ किप लेभल पढेर सक्दा पनि कति छ कति छ सिक्नुपर्ने धेरै कुरा अझै जान्नुपर्ने छ होइन। भाषा मात्रै होइन, जे कुरा पनि सिक्नलाई चाहिँ कहिले पनि पुग्दैन, नयाँ नयाँ कुरा धेरै नै हुन्छ। ल अब यो एउटा विदेशीलाई अर्को देशको भाषा चाहिँ पर्फेक्ट भन्ने कुरा त हुँदै हुँदैन, त्यो असम्भव नै हुन्छ, धेरै समय नै लाग्छ होइन। अब नेपाली भाषा अझै पनि बोल्न गाह्रो भइरहेछ भने विदेशी भाषाको त कुरै छोडौँ। जस्तै अब उनीहरूको विदेशीहरूको टोन पनि फरक हुन्छ, बोल्दाखेरि नै उसले चाहिँ जति पढेको भए पनि जे गरेको भए पनि विदेशी हो भनेर चाहिँ छुटाउन सकिन्छ। जे भए पनि मातृ टोन आइहाल्छ होइन, टोन आइहाल्छ। ल अब यहाँ चाहिँ के भनेको छ, लवज चाहिँ अलिकति फरक भइहाल्छ। अर्कोले के भन्छ, छदो हाङ्गुगेस ओरे सारा जिमान, म चाहिँ कोरियामा, म पनि कोरियामा लामो समय बसे पनि आजिक्दो हर्यो अझै पनि के हुन्छ गाह्रो हुन्छ। त्यसैले चाहिँ कुरेछ त्यसैले फेङसो सामान्यतया हाङ्गुक सारामदुरी यागी हानुन गसेल कोरियन मान्छेले कुरा गरिरहेको विषय अथवा कुरा गर्दाखेरि त्यसलाई के गर्छु त सिन्ग्याङ सस भनेको अलिक संवेदनशील भएर त्यसलाई अलिक गम्भीरपूर्वक लिएर चाहिँ थुत्को सुनेर मानि एन्सु हामीलाई धेरै अभ्यास गर्छु भनेर भन्छ। अब बोल्दाखेरि चाहिँ सुरु सुरुमा के हुन्छ भने उनीहरूको प्रोनाउन्सिएसन पनि बुझिँदैन, साथुरिया पनि अलि मिक्स गरे हुन्छ। त्यो भनेको आफ्नो लोकल कुरा लोकल ल्याङ्ग्वेजलाई मिसाएर चाहिँ के गरेर हुन्छ बोलिरहेको हुन्छ र उच्चारण पनि गाह्रो हुन्छ। मान्छे पछि टोन पनि के हुन्छ फारुम पनि प्रोनाउन्सिएसन पनि फरक हुन्छ, त्यही भएर पनि के हुन्छ, गाह्रो हुन्छ। अब यहाँ छेमोक शीर्षकमा फेरि अर्कोले के भन्छ भनेको छ यहाँ, हाङ्गुक छिन्गुदुल हागो कोरियन साथीहरूसँग इयागी हाल्ते कुराकानी गर्दाखेरि मुसुन मारुल अतके हानुन्जी कुन कुरा कसरी गर्ने भन्ने विषयमा मोरुल तेगा मानायो थाहा नभएको विषय चाहिँ धेरै छ भनेर चाहिँ भनिरहेछ होइन। कोरियन साथीहरूसँग कुराकानी गर्दाखेरि कुन कुरा कसरी गर्ने भन्ने विषयमा चाहिँ थाहा नभएको विषयहरू धेरै हुन्छ भनेर चाहिँ एउटाले चाहिँ राख्दाखेरि त्यसको चाहिँ कमेन्टहरू के के आएछ हेर्नुहोस्। छदयो मलाई पनि त्यस्तै भइरहेछ, छदयो भन्यो मलाई पनि भनेको यो छदयो मलाई पनि। थेवारुल सिजा घाल्सु इसदो, यो थेवा भनेको वार्तालाप, सिजा घाल्छु इसदो भनेको सुरु गर्न सकिने भए तापनि वार्तालाप चाहिँ सुरु गर्न त सकियो, अब दुई अर्कासँग बोल्न चाहिँ सुरु गरियो, तर चाहिँ त्यसलाई चाहिँ खिल्गे भनेको लामो समयसम्म पछिसम्म, इय नागी भनेको जारी राख्न, पछिसम्म त्यो वार्तालापलाई कन्टिन्यू गर्न चाहिँ हिउँदो रह्यो के हुन्छ त गाह्रो हुन्छ भनेर भनेको छ है। छदो थेवारुल सिजा खाल्सु इसदो म पनि यो चाहिँ वार्तालाप सुरु गर्न सक्ने भए तापनि वार्तालाप चाहिँ सुरु गर्न त सकिन्छ, बोल्न सुरु गर्न त सकिन्छ, तर चाहिँ त्यो कुरालाई चाहिँ लामो समयसम्म पछिसम्म चाहिँ इय नागीका हिउँदो रह्यो भनेको त्यसलाई चाहिँ जारी राख्न पछिसम्म चाहिँ कुरा गरिरहनलाई चाहिँ के हुन्छ गाह्रो हुन्छ। इय नागी नागा भनेको चाहिँ यो इय नागिदा भनेको चाहिँ गरिरहेको कामलाई चाहिँ निरन्तरता दिनु भन्ने अर्थ लाग्छ, त्यसलाई जारी राख्नु भनेको है त। अर्को यहाँ हाङ्गुगेस छम असुल्ते कोरियामा पहिलो पटक आउँदाखेरि छदो खुरेसयो मलाई पनि के भएको थियो त त्यस्तै भइरहेको थियो, जस्तो अहिले तपाईँले भइरहेछ छदो के भइरहेको थियो मलाई पनि त्यस्तै भइरहेको थियो। हाङ्गुगे छम असुल्ते छदो खुरेसयो कोरियामा पहिलो पटक आउँदाखेरि मलाई पनि के भइरहेको थियो त्यस्तै भएको थियो। थारुन साराम अरू मान्छेको चाहिँ इयागिरुल थुन्नुन गत्तो कुरा सुन्ने कुरा पनि एन्सु इरागो अभ्यास हो भनेर सेङ्गाघागो सोचे र नमु धेरै नै चाहिँ सुतुरेसु फाजी मास्यो धेरै चाहिँ तनाव चाहिँ नलिनुहोस् भनेर भनेको छ। भन्न खोजेको के रहेछ भने कोरियामा पहिलो पटक आउँदाखेरि मलाई पनि त्यस्तै भएको थियो। यो चाहिँ फरक मान्छेको कुरा जुन सुनिन्छ त्यो पनि एउटा अभ्यासको विषय हो, अभ्यास हो भनेर चाहिँ त्यस्तो खालको सोच्नुहोस् र त्यस्तो सोचाइ राख्नुहोस्, तपाईँले त्यसरी सोच्नुहोस् र नमु सुतुरेसु फाजिमास्यो भनेको धेरै चाहिँ सुतुरेसु तनाव चाहिँ नलिनुहोस्, धेरै स्ट्रेस नलिनुहोस् भनेर चाहिँ भनेको छ। अर्को कमेन्टमा चाहिँ अर्कोले के भनेको छ भने हाङ्गुक सारामदुल हागो सिफुन कोरियन मान्छेहरूसँग गर्न चाहेको बोल्न चाहेको थेवा मोधानीका वार्तालाप गर्न नसक्ने भएकोले छिन्गु दोइगी हिमदुनगत खत्तायो साथी बनाउन चाहिँ गाह्रो पर्छ जस्तो छ अथवा साथी हुनलाई चाहिँ गाह्रो पर्छ जस्तो लागिरहेछ भनेर भनेको छ है। कोरियन मान्छेहरूसँग हाङ्गुक सारामदुल हागो कोरियन मान्छेहरूसँग चाहिँ हागो सिफुन भन्ने गर्न चाहेको थेवा वार्तालापहरू चाहिँ मोधानीका गर्न नसक्ने भएको कारणले गर्दा छिन्गु दोइगीका साथी बन्नलाई चाहिँ हिमदुनगत खत्तायो गाह्रो पर्छ जस्तो छ भनेर भन्छ। एउटाले के भन्छ कोरियन मान्छेहरूसँग चाहिँ सरी खिफुन भनेको चाहिँ गहिरो खालको हो है, खिप्ता भनेको गहिरो। यहाँ कोरियन मान्छेहरूसँग गहिरो भनेको अलिक गहिरिएर लामो समयसम्म चाहिँ वार्तालाप गर्न नसकिने भएको कारणले गर्दा साथी बन्नलाई गाह्रो पर्छ जस्तो छ भनेर भन्दाखेरि उसले के भन्छ माजायो सही हो। उइदोरुल भनेको चाहिँ विचारलाई आफ्नो चाहिँ जुन आफ्नो चाहिँ भावना छ आफ्नो विचार छ त्यसलाई चाहिँ खङवाक हागे भनेको चाहिँ प्रष्ट रूपमा फ्योनागी अरेवस व्यक्त गर्न गाह्रो हुने भएकोले चाहिँ खानदान मालहानीका सामान्य कुरा मात्रै गर्नुपर्ने भएकोले थाप थाप हाल्तेका मानायो भनेको त्यो उकुस मुकुस भएको अवस्था पनि धेरै हुन्छ। अब चाहिँ आफ्नो सबै कुराहरू आफूले सोचेको कुराहरूले आफूले भन्न खोजेको कुरालाई त्यस स्पष्ट रूपमा व्यक्त गर्न गाह्रो हुन्छ। त्यही भएर उसले के गर्नुपर्ने हुन्छ भने सामान्य कुरा मात्रै गर्नुपर्ने भएकोले गर्दा अब आफूले चाहिँ बोल्न खोज्दा खोज्दै त्यसको जवाब दिन खोज्दा खोज्दै अथवा सोध्नुपर्ने कुरा धेरै हुँदा हुँदै पनि राम्रोसँग नआएको अवस्थाले राम्रोसँग नजानेको भएको कारणले गर्दा त्यो मनमै हुन्छ र त्यसले चाहिँ उकुस मुकुस बनाउँछ। अब त्यसलाई चाहिँ त्यस्तो अवस्थाहरू धेरै हुन्छ भनेर भनेको छ यहाँ। अर्कोले के भन्छ भने खिपुन थेवारुल मोथाजिमान, यो गहिरो खालको चाहिँ वार्तालाप गर्न नसक्ने भए तापनि है, गहिरो खालको वार्तालाप गर्न नसक्ने भए तापनि अब चाहिँ हाङसाङ सधैँ छन्सिमुरु भनेको चाहिँ यो इमान्दारपूर्वक थेवा हामेन वार्तालाप गर्यो भने चाहिँ हाङ्गुक सारामदुल्दो कोरियन मान्छेहरूले पनि खुमाउम भनेको त्यो मनलाई, उसले भन्न खोजेको चाहिँ के हो, त्यो मनलाई चाहिँ आल्ला जुल्के हो भनेको बुझिदिनेछन् अथवा बुझ्छन् उनीहरूले पनि भनेर भनेको छ यहाँ। ल, कोरियन मान्छेहरूसँग गहिरो अति लामोसम्म चाहिँ वार्तालाप गर्न गाह्रो हुने भएकोले गर्दा साथी बन्न गाह्रो हुन्छ जस्तो छ भन्दाखेरि उसले चाहिँ के भन्छ अर्को, सही हो, यो विचारलाई, आफ्नो विचारलाई चाहिँ स्पष्ट तरिकाले व्यक्त गर्न नसक्दाखेरि सामान्यतया सामान्य कुरा गर्ने भए तापनि उकुस मुकुस भएको कुराहरू, मनमा रहेका कुराहरू अझै धेरै हुन्छ भनेर भन्छ। अनि अर्कोले के भन्छ, गहिरो खालको वार्तालाप गर्न नसक्ने भए तापनि खिपुन थेवा मोथाजीमान, गहिरो खालको वार्तालाप गर्न नसक्ने भए तापनि हाङसाङ सधैँ चाहिँ के गर्नु पर्यो भने छिनछिमुरु भनेको इमान्दारपूर्वक है, इमान्दारपूर्वक चाहिँ थेवा हामेन के गर्यो भने वार्तालाप गर्यो भने हाङ्गुक सारामदुल्दो कोरियन मान्छेहरूले पनि कुमाउन त्यो मनलाई उसले चाहिँ भन्न चाहिँ खोजेको तर चाहिँ व्यक्त गर्न सक्दैन भन्ने कुरा चाहिँ उनीहरूले पनि के गर्छ त आल्ला जुल्क्यो बुझिदिन्छ भनेर भनेको छ। थानाजाङमा चाहिँ माल्थाथुम भन्छ, माल्दाथुम भन्छ। यो माल्ताथुम भनेको चाहिँ के रहेछ भने वार्तालाप, सरी वाद विवाद गर्नु, एकअर्कासँग बोलाबोल गर्नु, बाँच्नु। थापथाप आधा भनेको चाहिँ उकुस मुकुस हुनु, खुल्दुली हुनु भने जस्तै हो है। कुनै काम गर्न खोजेको तर त्यसलाई चाहिँ मनमा राखेर कुनै कुरा गर्छु, कुनै काम गर्छु भनेर चाहिँ सोचेको तर चाहिँ त्यो गर्न नसकेको अवस्थामा, त्यो मनमा नै राख्नुपर्ने अवस्थामा कस्तो महसुस हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, थापथाप आधा भनेर भनिन्छ। ल, त्यसपछि अब हामी चाहिँ अर्को लेसनतिर जान्छौँ। अब यहाँ के भनेको छ भने क्वेसन र एन्सर छ यहाँ पनि छेउ, यहाँ पनि यो पहिला यो माथिको पढ्ने त्यसपछि एन्सर दिने। यो चाहिँ यस्तो कुराले तपाईँलाई चाहिँ यस्तो कुरा धेरै पढ्नुभयो भने भाषाको बेस बिस्तारै के हुन्छ, राम्रो हुँदै जान्छ भन्ने हो। छिकजाङ सम्बे दुल्हागो भन्छ, कार्यस्थलका सन्बे भनेको चाहिँ सिनियरहरूसँग छाल छिनेको सिफयो राम्रोसँग चाहिँ के गर्न चाहन्छु, बस्न चाहन्छु, जीवनयापन गर्न चाहन्छु। छिनेदा भनेको चाहिँ बिताउनु हो होइन, करस गर्नु, बिताउनु भन्ने अर्थ लाग्छ। यहाँ भनेको सिकजाङ सन्बे दुल्हाको कार्यस्थलका चाहिँ सिनियरहरूसँग छाल छिनेको सिफयो भनेको उनीहरूसँग राम्रोसँग समय बिताउन चाहन्छु, राम्रोसँग समय बिताउन चाहन्छु, उनीहरूसँग राम्रोसँग बस्न चाहन्छु भन्न खोजेको यहाँ। यो शीर्षकलाई राखेर एउटा चाहिँ यहाँ हरफ छ, यसलाई पढेर फेरि यसको चाहिँ जवाफ चाहिँ दिनुपर्ने हुन्छ। सुरुमा के भन्छ, आन्निङासेयो नमस्ते, छनुन हाङ्गुगे ओन्ची, म चाहिँ कोरिया आएको इल्लेन छङदो दोइन, एक वर्ष जति भएको भेटनाम सारामिम्दा भेटनामको के हो त मान्छे हो। नमस्ते, म चाहिँ कोरिया आएको एक वर्ष जति भएको एउटा भेटनामी मान्छे हो भन्छ यहाँ। खुथोङान भनेको यो अवधिभर, जुन चाहिँ कोरिया आएदेखि अहिलेसम्म यो अवधिभर भेटनाम सारामदुरी मानुन सिकजाङे थाने नन्दे है, अहिलेसम्म चाहिँ भेटनाम सारामदुरी मानुन सिकजाङे थाने नन्दे भनेको भेटनामी मान्छेहरू मात्रै धेरै भएको कार्यस्थलमा काम गरे, थाने नन्दे भनेको आउने जाने गर्थे भनेको यो चाहिँ काम गर्थे भन्न खोजेको यहाँ। अल्मा छने केही समय अगाडि मात्रै इजिक हेस्सयो भनेको कम्पनी परिवर्तन गर्नु, इजिक आधा भनेको चाहिँ सर्नु है, इसा आधा भनेको बसाइ सर्नु, अनि इजिक आधा भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ काम चेन्ज गर्नु। त्यसपछि अर्को चाहिँ से सिकजाङे सनुन भनेको से भनेको नयाँ, सिकजाङे सनुन कार्यस्थलमा चाहिँ हाङ्गुक सारामदुल्दो मान्खो कोरियन मान्छेहरू पनि धेरै छ। थेबुबुन अधिकांश चाहिँ धेरै जसो, छपोदा एन्सेगा मानोसिन भनेको छपोदा म भन्दा चाहिँ एन्से भनेको उमेर, मानुसिन भनेको धेरै भएको, यो सिधा उसिधाको प्रयोग गरेको है, शिष्ट भाषाको प्रयोग गरेको। एन्सेगा मानुसिन भनेको उमेर धेरै हुनुभएको, बुन्दुरी नेता भनेको व्यक्तिहरू हुनुहुन्छ, व्यक्तिहरू छन् है, धेरै जसो मभन्दा चाहिँ उमेर धेरै भएको व्यक्ति छन् र त्यसमा पनि कोरियनहरू धेरै छ भन्छ है। कुबुन्दुलगा उनीहरूसँग, ती व्यक्तिहरूसँग मेल खाची इरागो प्रत्येक दिन सँगै काम गरेर सिक्सादो हामेन्स खाना पनि खाँदै गर्दा हामके सिगान फोनेनुन इल मान्सुम्निदा सँगै समय बिताउने कामहरू धेरै हुन्छ है। खुरन्दे तर पनि थेवारुल हामेन वार्तालाप गर्दाखेरि मैले वार्तालाप गरेँ भने चाहिँ उइ सारामान्थे उइत भनेको चाहिँ माथिल्लो पोस्टको मान्छे, आफूभन्दा पदले माथिल्लो भएको मान्छे अथवा उमेरले धेरै भएको मान्छेसँग चाहिँ खुरखे मारामेन आन्दोइजी रागो, खुरखे मारामेन त्यसरी कुरा गर्यो भने आन्दोइजी रागो हुँदैन भनेर चाहिँ माल्सुम हासिल तेका मान्छेमा भन्नुभएको अवस्था धेरै हुन्छ। उहाँहरूले चाहिँ के भन्ने रहेछ भने अब आफूभन्दा ठुलो मान्छेलाई बोल्दाखेरि चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ अथवा चाहिँ कसरी बोल्ने हो त्यस्तो बारेमा चाहिँ थाहा हुँदैन, त्योभन्दा उनीहरूले यसरी बोल्नु हुँदैन भनेर चाहिँ भन्ने रहेछ। त्यो भनेको अवस्थाहरू धेरै छ भनेर भन्छ। कुरल्ते माता त्यस्तो अवस्थामा जब त्यस्तो हुन्छ त्यस्तो अवस्थामा चाहिँ सन्बेदुरी सिनियरहरूको खिबुनी आन्छुवा जिलखत खात्तायो है। अब त्यस्तो भएको अवस्थामा चाहिँ सिनियरहरूको चाहिँ खिबुन भनेको मुड, आन्छुवा जिलखत खात्तायो राम्रो हुँदैन जस्तो छ। अब चाहिँ जो कोहीले पनि अब ठुलो मान्छेले आफूभन्दा सानो मान्छेले चाहिँ जुन चाहिँ यहाँको कल्चर अनुसार चाहिँ त्यस्तो खालको व्यवहार गर्दैन भने उनीहरूलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ र माम बुल्फेनाम्निदा मन चाहिँ के हुन्छ, असजिलो हुन्छ भनेर भनेको छ है। इरन इल यस्तो खालको कामहरू, यो कामहरू छाजु स्याङ्गेसा यस्तो कुराहरू सधैँ उत्पन्न हुने भएकोले सधैँ त्यो कुराहरू चाहिँ के हुन्छ, भइरहन्छ। एजुमुन आजभोलि चाहिँ सन्बेदुल हागो सिनियरहरूसँग खाची इन्नुन छारी सँगै रहेको यो चाहिँ जुन छारी छ, छारी भनेको चाहिँ काम गर्ने ठाउँ चाहिँ फियागे दुम्निदा भनेको चाहिँ फियादा भनेको खाली गर्नु, छोड्ने भएको छु है। आज पनि मैले के, अब चाहिँ मैले के गर्ने सोचेको छु भने जुन चाहिँ सिनियरहरूसँग काम गर्दैछु त्यो ठाउँबाट म अर्को ठाउँमा सर्ने भएको छु, त्यो ठाउँ चाहिँ छोड्ने भएको छु भनेर भइरहेछ, भनिरहेछ। किन भन्दा उसँग सिनियरसँग व्यवहार गर्न पनि गाह्रो भयो, कस्तो खालको व्यवहार गर्ने, अनि त्यसपछि बोल्न पनि गाह्रो भयो भनेर। अनि हाङ्गुगेसनहुन चाहिँ कोरियामा नोफिमाल सायाङी छुङ्यान्दे, कोरियामा चाहिँ शिष्ट भाषा प्रयोग गर्ने कुरा महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। छनुन नोफिमाल आजिक्दो नमु अरेप्सुमिदा, मलाई कोरियन भाषा अझै पनि के भइरहेछ, धेरै नै गाह्रो भइरहेछ। हाङ्गुग फेउल्ते कोरियन भाषा सिक्दाखेरि नोफिमाल फेउनुन ख धेजिमान शिष्ट भाषा सिक्नुपर्ने सिकेको भए तापनि है, शिष्ट कोरियन भाषा सिक्दाखेरि शिष्ट भाषा चाहिँ सिकियो तर त्यति सिकेको भए तापनि खुगसुन मानुरोनुन त्यति कुराले मात्रै, जति सिकेको छ त्यति कुराले मात्रै चाहिँ के हुँदो रहेछ, फुजो घान खत खत भनेको पुग्दैन जस्तो छ, अपुग हुन्छ जस्तो छ भनेर भनेको छ है। छे ओइदोरुल मेरो चाहिँ विचारलाई, आफ्नो भावनालाई छङखागे भनेको स्पष्ट रूपमा, प्रष्ट रूपमा फेउन हागिदो हिमदुलगो व्यक्त गर्नलाई पनि के भइरहेछ, गाह्रो भइरहेछ। र मुसुन मारुल अतक्के हाल्जी कुन कुरा कसरी गर्ने भन्ने विषयमा छाल मोरुगे सुनिँदा राम्रोसँग के छैन, थाहा छैन भनेर चाहिँ भनेको छ है। अब यो चाहिँ के भयो भने यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, 안녕하세요. 저는 한국에 온 지 1년 정도 되는 베트남 사람입니다. 그동안 베트남 사람들이 많은 직장에서 다녔는데 얼마 전에 이직을 했습니다. 새 직장에서는 한국 사람들이 많고 대부분 저보다 연세가 많으신 분들입니다. 그분들과 매일 같이 일하고 식사도 하면서 함께 시간을 보내는 일 많습니다. 그런데 대화를 하면 위 사람한테 그렇게 말하면 안 되지라고 말씀하실 때가 많습니다. 그럴 때마다 선배들이 기분이 안 좋아질 것 같아서 마음 불편합니다. 일어난 일 자주 생겨서 요즘은 선배들하고 같이 있는 자리 피하게 됩니다. भनेर भनेको छ है। म एउटा चाहिँ नमस्ते, म कोरिया आएको एक वर्ष जति भएको एउटा भियतनामी मान्छे हो। अहिलेसम्म भियतनाम मान्छे धेरै भएको कम्पनीमा काम गरेँ। केही समय पहिला मात्रै बसाइ सरेँ, त्योबाट चाहिँ जुन चाहिँ भियतनामी मान्छे धेरै भएको ठाउँबाट अर्को ठाउँमा सरेँ। अनि नयाँ कार्यस्थलमा चाहिँ कोरियन मान्छे धेरै र अधिकांश मभन्दा उमेर धेरै भएको व्यक्तिहरू हुनुहुन्छ। त्यही भएर उहाँहरूसँग प्रत्येक दिन सँगै काम गर्ने, खाना खाँदै गर्दा सँगै समय पठाउने, समय बिताउने कुरा चाहिँ को कामहरू धेरै हुन्छ।
तर त्यस्तो गर्दै गर्दा वार्तालाप गर्दाखेरि सिनियरहरूसँग कसरी कुरा गर्ने भन्ने कुरा, सरी सिनियरहरूसँग चाहिँ त्यसरी कुरा गर्नु हुँदैन भनेर चाहिँ उनीहरूले भन्ने अवस्था धेरै छ। वार्तालाप गर्दाखेरि मिल्दैन, त्यही भएर उनीहरूले यसरी बोल्ने होइन भनेर चाहिँ उनीहरूले धेरै भन्छन् भनेर भन्छ होइन। अब यस्तो अवस्थामा सिनियरहरूको मुड पनि चाहिँ राम्रो हुन्न है, पक्कै पनि मुड पनि राम्रो हुँदैन जस्तो लागेर अनि मन पनि के भइरहेको हुन्छ, असजिलो भइरहेको हुन्छ। माम बुल्फेनाम्निदा भनेको मनमा चाहिँ अलि असजिलो महसुस गर्नु। अनि यस्तो कुराहरू सधैँ चाहिँ भइरहने भएकोले, घरिघरि उत्पन्न भइरहने भएकोले गर्दा आजभोलि चाहिँ सिनियरहरूसँग सँगै जुन गरिरहेको काम छ त्यो चाहिँ काम चाहिँ के गर्ने भएको छु त, छोड्ने भएको छु भनेर चाहिँ भनेको छ है। ल, अब यसरी चाहिँ कोरियामा शिष्ट भाषा अर्को कुरा चाहिँ के भनेको छ, हाङ्गुकेसनु नोफिमाल सायङ छुङे हान्दै भनेको छ। कोरियामा शिष्ट भाषा चाहिँ प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ र छनु नोफिमाल आजिक्दो नमु अरेप्सुमिदा मलाई यो शिष्ट भाषा अझै पनि धेरै गाह्रो छ। हाङ्गुग फेउल्ते नोफिमाल फेउगिनुन हेचिमान भनेको छ। यो कोरियन भाषा सिक्दाखेरि शिष्ट भाषा सिक्न चाहिँ सिकेको, तर पनि त्यति कुराले खुकसुन मानुरो त्यति कुराले चाहिँ के भयो त, फुजोघान खत खासुमिदा अपुग भएको जस्तो छ। जसको कारणले गर्दा छे उइदो छङक हागी मेरो विचार मेरो दृष्टिकोण चाहिँ छङक हागी भनेको प्रष्ट रूपमा स्पष्ट रूपमा चाहिँ फेउन हागिदो हिमदुलको व्यक्त गर्नलाई पनि गाह्रो भइरहेछ। र मुसुन मारुल अतके हाल्जी छालमरुगी सुन्दा कुन कुरा कसरी गर्ने भन्ने विषयमा राम्रोसँग थाहा छैन भनेर भनेको छ है। यसलाई चाहिँ कोरियामा शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने थाहा छ। शिष्ट भाषा प्रयोग गर्न अझै पनि गाह्रो भइरहेछ र कोरियामा कोरियन भाषा पहिला सिक्न त सिकेको हो शिष्ट भाषा होइन, शिष्ट भाषा सिकेको त भए तापनि त्यति सिकेको कुराले अझै पुगेन। त्यही भएर आफ्नो विचार आफ्नो दृष्टिकोणलाई स्पष्ट रूपमा व्यक्त गर्न चाहिँ गाह्रो भइरहेछ र कुन कुरा कसरी गर्ने भन्ने विषयमा चाहिँ गाह्रो भइरहेछ भनेर भनेको छ। अब यो माथिको जुन शीर्षक पढ्यो त्यही अनुसार यहाँ चाहिँ के भनेको छ, यी छिकजाङेसा यो कार्यस्थलमा सन्बे दुल्का त्यहाँका सिनियरहरूसँग छाल छिनेको सिफुन्दै राम्रोसँग चाहिँ म बस्न चाहन्छु अथवा बस्न मन लागेको छ, अथकै हामीन छोल्कायो के गर्दा चाहिँ राम्रो होला भन्छ। अब चाहिँ माथिको थेवा अनुसार यदि यो कार्यस्थलमा जुन ठाउँमा चाहिँ कोरियनहरू पनि धेरै छ, आफूभन्दा उमेर धेरै भएको व्यक्ति पनि धेरै छ, त्यस्तो अवस्थामा चाहिँ बस्न चाहन्छु र त्यसको लागि चाहिँ आफूसँग शिष्ट भाषा छैन अथवा सबै कुरा चाहिँ जानेको छैन, कस्तो व्यवहार गर्ने चाहिँ थाहा छैन भने गाह्रो हुन्छ। अब यसको लागि चाहिँ समस्याको समाधान के होला, के गर्दाखेरि राम्रो होला भन्ने विषयमा चाहिँ यहाँ सोधिरहेछ। यो क्वेसन चाहिँ इपिएसमा पनि आउँछ यस्तो कुराहरू। इपिएसको साथीहरू, इपिएस पढ्दै गरेको साथीहरूले हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो चाहिने कुरा हो। ल, भाषा हो, सबैले सिक्नुपर्ने हुन्छ है। अब कोरिया आउने भइसकेपछि अथवा कोरिया आइसकेपछि भाषा त जति सक्यो सबै कुरा जति सकिन्छ सिकेको राम्रो। एक नम्बरमा चाहिँ के भनेको छ, यी साराम अरेहो हानुन खसी मुहसिमिका भन्छ। यो मान्छेलाई गाह्रो भएको कुरा चाहिँ के हो है, यो मान्छेलाई चाहिँ के कुराले गाह्रो भयो भनेर चाहिँ भनेको छ। अब हामीले माथि अघि पढे अनुसार के कुराले गाह्रो बनाएको थियो भने यसलाई चाहिँ नोफिमाल सायङ अरेप्सुम्निदा है, नोफिमाल सायङ अरेप्सुम्निदा शिष्ट भाषाको प्रयोग गर्नलाई के भएको थियो, गाह्रो भएको थियो भनेर भन्नु पर्यो है। यसलाई गाह्रो भएको के हो त, नोफिमाल सायङ शिष्ट भाषा प्रयोग गर्नलाई चाहिँ गाह्रो भएको है त। उत्खुरी नियमगा खाथुमेन हो थारुमेन एक्समा फेउसियास्यो भनेर भनेको छ। इत्खुल भनेको चाहिँ माथिको हरफको नियमगा विषयसँग चाहिँ खाथुमेन हो, थारुमेन चाहिँ इन्टुमा के गर्नुहोस् त, चिन्ह लगाउनुहोस् भन्छ। जुन माथि हामीले पढ्यौँ त्यो विषयमा चाहिँ मिल्यो भने हो र मिलेन भने इन्टुमा चाहिँ चिन्ह लगाउने भनेको छ। यी सारम अल्मा छने होइसा उम्गेत्ता भन्छ है। यो मान्छेले केही समय पहिला मात्रै कम्पनी चेन्ज गर्यो है। यो चाहिँ यो गोलो बनाउनु पर्यो। यो मान्छेले केही समय पहिला मात्रै कम्पनी चेन्ज गरे हो नि होइन, पहिला भियतनामी मान्छे भियतनामी धेरै भएको ठाउँमा बस्थ्यो, त्यसपछि चाहिँ एक वर्षपछि अर्को कम्पनीमा चेन्ज गर्यो जुन ठाउँमा चाहिँ कोरियन र उमेर धेरै भएको मान्छेहरू धेरै छ, यसले चाहिँ कम्पनी चेन्ज गर्यो, यो चाहिँ मिल्यो। दुई नम्बरमा के भन्छ, से छिकजाङेस सनबेदुरुई नाइगा मानास खिबुनी नापुङनिदा भन्छ। से छिकजाङेस नयाँ कार्यस्थलमा चाहिँ सनबेदुरी नाइगा मानास सिनियरहरूको उमेर धेरै भएकोले खिबुनी नापुङनिदा मुड चाहिँ खराब भयो।
नयाँ कार्यस्थलमा आफूभन्दा सिनियर मान्छेहरू धेरै भएकोले चाहिँ सिनियर मान्छेको उमेर धेरै भएर मुड खराब भयो। नयाँ कार्यस्थलमा यसलाई गाह्रो भएको कुरा भनेको के हो भने सिनियर मान्छेहरूको उमेर धेरै भएर गाह्रो भयो होइन, यसलाई चाहिँ शिष्ट भाषा बोल्न नआएर चाहिँ गाह्रो भएको हो। यो चाहिँ मिलेन है त। त्यसपछि इन्टु नमिलेपछि अर्कोले चाहिँ के भनेको छ, हाङ्गुग फेउल्ते कोरियन भाषा सिक्दाखेरि नोफिमाल फेउजी मधेसयो भन्छ है। हाङ्गुगरुल फेउल्ते कोरियन भाषा सिक्दाखेरि नोफिमाल फेउजी मधेसयो शिष्ट भाषा सिक्न सकेन भन्छ। कोरियन भाषा सिक्दाखेरि शिष्ट भाषा सिक्न नसकेको चाहिँ होइन, सिक्न त सिक्यो तर चाहिँ त्यति सिकेकोले चाहिँ के भयो त पुगेन भन्ने मात्रै हो। अब यहाँ चाहिँ माथिको विषयसँगको फरक कुरा छान्नुहोस् भनेर भनेको छ। उत्खुरुइन्योङ्गा थारुन गसुल खुरुचिप्स्यु भनेर भनेको छ। माथिको विषयसँगको फरक कुरा के हो त्यो चाहिँ के गर्नुहोस् त छान्नुहोस् भनेर भनेको छ। यहाँ सुरुमा यो चाहिँ शब्दहरू छ, यो भन्छु। इजिक भनेको चाहिँ सर्नु, एक ठाउँबाट अर्को ठाउँमा सर्नु भनेको इजिक हो है, यो फाकुदा जस्तै। ओम्गिदा भनेको चाहिँ यो सामानहरू सार्नु, एक ठाउँबाट अर्को ठाउँमा सार्नु, कम्पनी चेन्ज गर्नु पनि भन्ने अर्थ लाग्छ यो। थेबुबुम भनेको चाहिँ थेबुबुन भनेको अधिकांश, धेरै जसो, प्राय जसो भन्ने अर्थ लाग्छ। फियादा भनेको छोड्नु है, फियादाको अर्थ चाहिँ छोड्नु भन्ने अर्थ लाग्छ, कुनै काम गर्न छोड्नु, त्यसलाई चाहिँ हटाउनु भन्ने अर्थ लाग्छ। ल अब यहाँ फरक विषय चाहिँ छान्नु पर्दा यी साराम इल्लेन छने हाङ्गुगे आश्रय भनेको छ। यो मान्छे एक वर्ष पहिला कोरिया आयो, एक वर्ष पहिला कोरिया आयो है, एक वर्ष पहिला कोरिया आएको भनेर भनेको थियो माथि। सेरोखान छिकजाङेस हाङ्गुक साराम मान्ता भनेको छ है। सेरोखान भनेको नयाँ गएको छिकजाङेस कार्यस्थलमा हाङ्गुक साराम मान्ता कोरियन मान्छेहरू धेरै थियो। यो मान्छे जुन ठाउँमा जुन कार्यस्थलमा गयो त्यो ठाउँमा चाहिँ कोरियन मान्छेहरू धेरै थिए, यो पनि मिल्यो। यी साराम एजुम यो मान्छे चाहिँ आजभोलि सन्बे दुल्का भनेको सिनियरहरूसँग थेवामानी हारेको हान्दा है, यो मान्छेले चाहिँ आजभोलि सिनियरहरूसँग वार्तालाप धेरै गर्ने विचार गरेको छ। सिनियरहरूसँग वार्तालाप धेरै गर्ने विचार गरेको छ छैन नि होइन, गर्नुपर्ने भएर तनाव भइरहेछ, गर्ने विचार गरेको होइन है। कोरियन भाषा बोल्ने इच्छा चाहिँ भन्दा पनि विदेशी भाषा बोल्ने इच्छा भन्दा पनि विदेशी भाषा बोल्नुपर्ने बाध्यता भएर प्रायः बोलिन्छ नि होइन। ल अब यहाँ चाहिँ अर्कोले के भन्छ, अर्कोले के भन्छ भने यी सारम थेवा हाल्ते यो मान्छे चाहिँ वार्तालाप गर्दाखेरि उइदो भनेको चाहिँ विचार, आफ्नो चाहिँ सोचाइ, आफ्नो विचारलाई छङ्ग भनेको सही तरिकाले स्पष्ट रूपमा फेयोनागी व्यक्त गर्नलाई हिमदुरा खान्दा हिमदुरा हान्दा भनेको चाहिँ गाह्रो भइरहेछ, गाह्रो परिरहेछ भन्छ। यो पनि मिल्यो। यो मान्छेलाई चाहिँ वार्तालाप गर्दाखेरि उइदो आफ्नो विचारलाई चाहिँ सही तरिकाले छङ्ग भनेको सही तरिकाले फेयोनागी व्यक्त गर्नलाई चाहिँ उसलाई के भइरहेछ, हिमदुरा हान्दा गाह्रो भइरहेछ भनेर भन्छ। यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो भनेपछि नमिल्ने भने चाहिँ के रहेछ यो है। यो मान्छे आजभोलि चाहिँ सिनियरहरूसँग वार्तालाप धेरै गर्ने विचार गरेको छ भने होइन, वार्तालाप धेरै गर्न खोजेको चाहिँ होइन, बरु वार्तालाप गर्न गाह्रो भएर उसलाई चाहिँ कम्पनी चेन्ज गर्न चाहिँ खोजेको हो। ल त्यसपछि हामी अर्कोतिर जान्छौँ। अर्कोमा चाहिँ सुगी छ है। अब यहाँ चाहिँ लेख्नुपर्ने छ। एरबुन यहाँहरू चाहिँ हाङ्गुगिन गई कोरियनहरूसँगको ख्वान्गेछ सम्बन्धको बारेमा अर्यमजम इसयो भन्छ, गाह्रो पक्षहरू छ है। यहाँहरूलाई कोरियनहरूसँगको गाह्रो पक्ष छ। अर्यमजम अतक्के खुकबुक हेर्नुन्जी सबोस्यो, त्यो गाह्रो पक्षलाई कसरी त्यसलाई खुकबुक हादा भने त्यसलाई जित्नु अथवा त्यो जुन कुरा चाहिँ छ त्योबाट चाहिँ हासिल गर्नु भन्ने अर्थ लाग्छ। खुकबुक हेर्नुन्जी त्यसलाई चाहिँ कसरी हासिल गर्नुहुन्छ छ बस्यो लेखी हेर्नुहोस् भनेर भनेको छ। यो चाहिँ अब यहाँ के भनेको छ, तपाईँहरूले कोरियन मान्छेसँगको सम्बन्धलाई चाहिँ गाह्रो पक्ष के छ र गाह्रो छ भने त्यसलाई चाहिँ कसरी जित्नुहुन्छ, खुकबुक हेर्नुन्जी सबोस्यो भन्छ, त्यसलाई चाहिँ कसरी हासिल गर्नुहुन्छ, त्योबाट चाहिँ कसरी चाहिँ जित्नुहुन्छ, त्यसलाई कसरी चाहिँ समाधान गर्नुहुन्छ भनेर चाहिँ लेखेर हेर्नुहोस् भनेर भनेको छ। खुकबुक खाँदा भनेर चाहिँ कुनै पनि बाधा हुन्छ त्यसलाई चाहिँ हार नखानु है। खुकबुक खाँदा भनेर चाहिँ गाह्रो परिस्थितिबाट चाहिँ नडराउनु भन्ने अर्थ लाग्छ, त्यसलाई चाहिँ जित्नु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ के भन्यो भने हाङ्गुक इन्गावी भनेको कोरियनहरूसँगको ख्वान्गे छ सम्बन्धमा चाहिँ अर्यमजम भनेको गाह्रो पक्ष कोरियनहरूसँगको सम्बन्धमा चाहिँ गाह्रो पक्ष के छ त्यो चाहिँ यहाँ लेख्ने भनेर भनेको छ यहाँ। अब गाह्रो पक्षहरू के हुन्छ कोरियनहरूसँगको सम्बन्धमा? गाह्रो पक्ष अघि हामीले पढिरहेको थियौँ, मुनागा थारुदा संस्कार फरक हुन्छ। यो आफै लेख्नुलाई यो लेख्दाखेरि अलिक समय धेरै जान्छ, यहाँ 50 मिनट भइसकेको छ। सकेसम्म छोटो भिडियो बनाउन खोजेको यो यति अभ्यास त तपाईँले आफै पनि गर्नुपर्छ। यहाँ मुनागा थारुदा कल्चर पनि फरक हुन्छ। अर्को चाहिँ स्याङ्गल फान्सिक थारुदा, स्याङ्गल फाङ्सिक जीवनयापन गर्ने तरिका फरक हुन्छ। नोफिमारुल सायङ अर्यप्ता शिष्ट भाषाको प्रयोग गर्न गाह्रो हुन्छ, अघि हामीले भर्खर पढिरहेको थियौँ त्यो सबै। अब यहाँ चाहिँ त्यसको समाधान कसरी गर्ने भनेको थियौँ। जस्तै अघि हामीले चाहिँ के भनेको थियौँ, स्याङ्गल फाङ्सिक थारुदा जीवनयापन गर्ने तरिका चाहिँ फरक भयो भने त्यसलाई समाधान गर्नलाई के गर्ने भन्दाखेरि चाहिँ दोस्रो व्यक्तिको चाहिँ विचारलाई, दृष्टिकोणलाई चाहिँ सरी आफ्नो विचार आफ्नो दृष्टिकोणलाई एउटा प्रष्ट रूपमा स्पष्ट रूपमा चाहिँ व्यक्त गर्ने भनेका थियौँ। अब शिष्ट भाषा बोल्न गाह्रो भयो भने त्यसलाई के गर्ने, शिष्ट भाषा चाहिँ सिक्न अभ्यास गर्ने भन्ने चाहिँ यसरी लेख्ने। अब अर्को छ यो, तपाईँको यो 3 लेभलमा चाहिँ यसरी लेख्नु चाहिँ पर्दैन, तर अहिलेदेखि अभ्यास गर्नुपर्ने हुन्छ, पछि चाहिँ 4 लेभलमा लेख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ 3 लेभलमा तपाईँले चाहिँ लेख्नु चाहिँ पर्दैन, क्वेसनको एन्सर दिँदा हुन्छ, तर चाहिँ लेख्नको लागि अहिले नै अभ्यास गर्नुहोला, पछिलाई सजिलो हुन्छ। अर्को हाङ्गुगे ओन्जी अल्मा आन्दोइन भनेको कोरिया आएको धेरै नभएका चाहिँ इमिन्जा भनेको प्रवासीहरू विदेशीहरू चाहिँ हुबेएगे जुनियरलाई हाङ्गु छिन्गुगा कोरियन साथीहरूसँग चाहिँ छाल साकुइन फाम्बब कोरियन साथी राम्रोसँग बनाउने तरिका थिएछ बारेमा चाहिँ छो नानुन भनेको सुझाव गर्ने किल सबोस्यो हरफ चाहिँ लेखी हेर्नुहोस् भनेर भनेको छ है। भन्न खोजेको के रहेछ, हाङ्गुगे ओन्जी अल्मा आन्दोइन कोरिया आएको धेरै नभएको है, कोरिया आएको धेरै नभएको चाहिँ जो इमिन्जा भनेको प्रवासीहरू छ, विदेशीहरू छ, ती विदेशीलाई के भन्छ, हुबे भनेर भन्छ जुनियर होइन। तिनीहरूलाई चाहिँ हाङ्गुक छिन्गु छाल साकुनुन कोरियन साथी राम्रोसँग चाहिँ बनाउने फाम्बब तरिकाको बारेमा चाहिँ छो नानुन एउटा सुझाव दिने चाहिँ खुल सबसे हरफ लेख्नुहोस् भनेर चाहिँ भनेको छ है। अब यो चाहिँ तपाईँले चाहिँ यसको लागि के गर्नु छ भने तपाईँसँग एउटा चाहिँ वर्किङ बुक हुन्छ होइन, इकिम चेक भन्छ, त्यसमा चाहिँ राखेको हुन्छ। त्यो गरिसकेपछि यो गर्न सजिलो हुन्छ। तपाईँ अब 3 लेभल पढ्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सुरुमा चाहिँ इकिम चेकको चाहिँ ब्याकग्राउन्ड पनि अभ्यास गर्नुहोस्, त्यसपछि पछाडिको चाहिँ त्यहाँ क्वेसनहरू पनि हल गर्नुहोस्, त्यसको लास्टतिर चाहिँ एउटा पेज हुन्छ, त्यो पेजमा चाहिँ सबै त्यो पढिसकेपछि लेख्न के हुन्छ सजिलो हुन्छ। त्यहाँ जस्ताको तस्तै यसमा लेख्नुभयो हुन्छ, तर लेख्ने बानी गर्नु होला। लेख्नुभयो भने पछिलाई चाहिँ के हुन्छ सजिलो हुन्छ, नत्र भने पछि एकैचोटि मात्रै लेख्छु भन्दाखेरि चाहिँ गाह्रो हुन्छ, समस्या आउँछ। अब हामी अर्को लेसनमा जान्छौँ। अब अर्को लेसनमा चाहिँ के भनेको छ भने हेर्नुहोस् है, यो लास्ट हो। अर्को चाहिँ पेजमा मुनावा छङ्बो, मुना भनेको जानकारी, मुना भनेको संस्कार र छङ्बो भनेको जानकारी। प्राय सबै मुना छङ्बोहरू चाहिँ के हुन्छ त इम्पोर्टेन्ट नै हुन्छ। अब यो लेसनको चाहिँ मुना र छङ्बोको बारेमा हामी हेर्छौँ है त। अब यहाँ भएको चाहिँ अभ्यासहरू जुन चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ, एन्सुप गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ आफै गर्नुहोला। र यसको लागि एउटा चाहिँ इखिम चेक भन्छ, वर्क बुक, जसलाई चाहिँ इखिम चेक भनेर भन्छ, अभ्यास पुस्तक, त्यो पनि पाउँछ। तपाईँले किन्दाखेरि दुईवटा किताब किन्नुपर्ने हुन्छ, एउटा चाहिँ यो टेक्स्ट बुक जो हामी अहिले पढ्दैछौँ र अर्को चाहिँ यसको चाहिँ सबैको यहाँ जे जे भनेको छ त्यसको सबैको चाहिँ त्यहाँ अभ्यास गराइरहेको हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, जसले गर्दा अझै के हुन्छ सजिलो हुन्छ। सुरुमा चाहिँ केही मिनिङहरू आउँदैन, त्यसले चाहिँ गाह्रो बनाएर हुन्छ, त्यसको लागि यो भिडियो हेर्नुहोस्। मैले सुरुमा यो प्रत्येक लेसनको सुरुमा चाहिँ त्यो च्याप्टर सुरु गर्नुभन्दा पहिला मिनिङहरू भनिरहेको हुन्छु, त्यो मिनिङहरू याद गर्नुहोस् अनि त्यो लेसन पढ्न सजिलो हुन्छ। अनि यो पढिसकेपछि त्यो वर्किङ बुक हुन्छ, इकिम चेक हुन्छ जुन, त्यसमा चाहिँ दिएको चाहिँ जुन अभ्यास गर्न राखिएको हुन्छ त्यसलाई अभ्यास गर्नलाई चाहिँ सजिलो हुन्छ, त्यसको एन्सर लेख्नको लागि के हुन्छ त सजिलो हुन्छ। अब यहाँ चाहिँ के भनेको छ भने मुनुवामा चाहिँ हाङ्गुक इनी भनेको चाहिँ कोरियनहरूको, हाङ्गुक इनी कोरियनहरूको, छिनमोक हल्दङ कोरियनहरूसँगको, छिनमोक भनेको चाहिँ मित्रता, मित्रता भनेको मेलमिलाप भएर मिलेर बस्ने चाहिँ, वाल्दङ भनेको चाहिँ के त क्रियाकलाप, कोरियनहरूसँग चाहिँ मित्रता बनाएर गरिने क्रियाकलापको बारेमा चाहिँ यहाँ भनेको छ है। ल, हान्गुकिनोइ कोरियनहरूसँगको छिनमोक हल्दोङ भन्छ है। मित्रता गरेर चाहिँ यो गरिने क्रियाकलापको बारेमा चाहिँ छ। हाङ्गुगिन भनेको कोरियनहरू चाहिँ सावी स्याङवालेस, सावी स्याङवाल भनेको सावी भनेको सामाजिक, स्याङवालेस जीवनयापनमा है। कोरियनहरू चाहिँ सामाजिक जीवनयापनमा छिनमोक थोमो हागी उयाए भनेको यो मित्रता कायम गर्नको लागि, मित्रता सरी यो होइन है, हाङ्गुगिनुई कोरियनहरूसँगको छिनमोक भनेको के भन्छ यो मित्रता होइन, सामाजिक वाल्दङ भनेको क्रियाकलाप, कोरियनहरूसँगको सामाजिक क्रियाकलापको बारेमा भनेको छ है। अब यहाँ के भनेको छ, हाङ्गुगिनुई कोरियनहरूसँगको चाहिँ छिनमोक सामाजिक, छिनमोकको अर्थ सरी सामाजिक हो है। अनि यो चाहिँ थोमो आधा भनेको मित्रता राख्नु भन्ने अर्थ लाग्छ। वाल्दङ क्रियाकलाप, कोरियनहरूसँगको सामाजिक क्रियाकलाप कसरी गर्ने भन्ने विषयमा चाहिँ राखेको छ यहाँ। हाङ्गुगिन कोरियनहरूले चाहिँ सावै स्याङवालेस है सामाजिक जीवनयापनमा चाहिँ छिनमोक सामाजिक थोमोहागी भनेको मित्रता उयेको लागि है, सामाजिक मित्रताको लागि छाम्सगानुन सहभागी हुने थेबोजगिन प्रमुख मोइमुरु भनेको जमघटको रूपमा, भेटघाटको रूपमा चाहिँ अर्को चाहिँ थोङछाङ होइ भनेका छौँ है। थोङछाङ होइ, थोङछाङ भनेको चाहिँ हामीले के पढेका छौँ, साथी भनेर पढिरहेछौँ है। थोङछाङ होइ भनेको यो साथीहरूको एउटा समूह र थोङ हो होइ भनेको चाहिँ यो वर्षको अन्तिममा, वर्षको लास्टतिर गरिने एकपटक गरिने चाहिँ के रहेछ त भेटघाट। के भन्यो यहाँ, कोरियन मान्छेहरूले सामाजिक जीवनयापनको लागि चाहिँ सामाजिक मित्रता कायम राख्नको लागि सहभागी हुने प्रमुख चाहिँ जमघटको रूपमा चाहिँ एउटा चाहिँ समूह थोङछाङहुई र थोङहुई भन्ने चाहिँ एउटा दुईटाको अर्थ तल राखेको छ। यी दुईटा चाहिँ के रहेछन् त होइ इत्ता एउटा चाहिँ ग्रुपहरू छ। यो चाहिँ थोङछाङहुई र थोङहुई भनेको एउटा चाहिँ जमघट गर्ने माहौललाई भनिन्छ। अब थोङछाङ एउटा पार्टी जस्तो भेला हुने चाहिँ यो चाहिँ कल्चर हो। थोङछाङहुई र थोङहुई भने चाहिँ के हो यसको बारेमा तल राम्रोसँग उल्लेख गरिएको छ, हेरौँ है त। थोङछाङ होइनुन, थोङछाङ होइ भने चाहिँ के हो भने चाहिँ खाथुन हाक्योरुल एउटै विद्यालयमा छुरबान भनेको चाहिँ छुरबादा भनेको चाहिँ कुनै पनि एउटा कोर्स कम्प्लिट गर्नु, पढाइ सक्नु। छुरबादा भनेको चाहिँ अब प्लस टू सक्दै पढ्दैछ भने प्लस टू सकाउनु, ब्याचलर पढ्दैछ ब्याचलर सकाउनु, मास्टर पढ्दैछ भने मास्टर सकाउनु है, त्यो विषय चाहिँ कम्प्लिट गरेको भने हो। छुरोबोई भनेको चाहिँ एउटै विद्यालयमा चाहिँ त्यो चाहिँ कोर्स अथवा चाहिँ कम्प्लिट गरेका चाहिँ सारामदुरी मान्छेहरू मय जम्मा भएर सरो एक अर्काको छिनमोक थोमो हागी उये सामाजिक मित्रता कायम राख्नको लागि है, जुन चाहिँ सामाजिक मित्रता हुन्छ त्यसलाई चाहिँ के गर्नको लागि कायम राख्नको लागि मोगे वा आफूसँगको वा आफ्नो एल्ला खागी उयाए कन्ट्याक्टमा रहनको लागि, सम्पर्क आफूसँग सम्पर्कमा रहनको लागि चाहिँ मान्दुरजिन बनाइएको मोइमिम्दा भने एउटा चाहिँ के हो त भेला हो, जमघट हो भनेर भनेको छ है। अब यहाँ चाहिँ के भन्यो भने कोरियन मान्छेहरू चाहिँ सामाजिक जीवनयापनमा चाहिँ सामाजिक मित्रता कायम राख्नको लागि सहभागी हुने प्रमुख जमघटहरू छन्, जसलाई एउटा चाहिँ थोङछाङ होइ र अर्को थोङहोइ भनिन्छ। यो दुईटा चाहिँ होइ छ। थोङछाङ होइ भने के रहेछ र थोङहोइ भने के रहेछ भने थोङछाङ होइ भनेको चाहिँ खाथुन हाक्केरुल छुरबान सारामदुरी एउटै विद्यालयमा पढाइसकेका साथीहरू भनेको क्लासमेटहरू चाहिँ मय जम्मा परेर सरो छिनमोक थोमा हागी उये सरो एक आपसमा छिनमोक भनेको चाहिँ सामाजिक हैन, सामाजिक अनि थोमा हागी उये भनेको मित्रता कायम राख्नको लागि है, एक आपसमा चाहिँ जुन सामाजिक मित्रता छ त्यसलाई चाहिँ पछिसम्म राख्नको लागि मोगे उही भनेको आफूसँगको जुन अरू र आफू बिचको मोगे भनेको फेरि आफ्नो लागि भन्ने अर्थ लाग्छ, आफूसँगको एल्ला खागी उयाए सम्पर्कमा रहनको लागि अरू व्यक्ति पनि आफूसँग रहिरहोस् भन्नको लागि, आफूसँग सम्पर्कमा आओस् भन्नको लागि अनि मान्द्रोजिन बनाइएको एक प्रकारको के हो त मोइमिम्दा एक प्रकारको के हो त भेला हो अथवा चाहिँ जमघट हो भनेर भन्छ है। यसमा चाहिँ विशेष गरी सोङन्याङ होई भन्छ। सोङन्याङ होई भनेको चाहिँ वर्षको अन्तिममा वर्षको एकपटक गरिने चाहिँ के रहेछ, वर्षको एकपटक गरिने भेटघाट। अर्को चाहिँ छेउक थेउई भनेको खेलकुद प्रतियोगिता खातुङ जस्ता मैमुरो। मैमुरो भनेको यो भेटघाटले चाहिँ छङ्गी जगुरो भनेको दीर्घकालीन रूपमा चाहिँ एनगिदो त्यसलाई चाहिँ जोडेर एनगिदो हागो जोड्ने पनि गरिन्छ, सम्पर्कमा पनि ल्याउने गर्छ। र थान्छे एयङ, थान्छे एयङ भनेको चाहिँ सामूहिक रूपमा चाहिँ सरी एल्गिदो हागो भनेको त्यो खोल्ने पनि गरिन्छ र थान्छे एयङ सामूहिक भ्रमण थानीगिदो हान्दा भनेको सामूहिक रूपमा भ्रमण जाने पनि गरिन्छ भनेर चाहिँ भनेको छ। भन्न खोजेको चाहिँ के हो, के गर्ने रहेछ भने है उनीहरूले चाहिँ यो थोङछाङ होई भने चाहिँ के रहेछ भने थोङछाङ होई भनेको एउटै विद्यालयको पढाइसकेर है अथवा चाहिँ पहिलाको चाहिँ जुन क्लासमेटहरू हुन्छ सँगै पढेका साथीहरू त्यो चाहिँ कोर्स कम्प्लिट भइसकेपछि साथीहरू चाहिँ जम्मा भएर एक आपसमा चाहिँ मित्रता कायम राख्नको लागि, आफूसँग कन्ट्याक्टमा रहनको लागि, अरूलाई पनि आफूसँग कन्ट्याक्टमा राख्नको लागि बनाइएको एउटा चाहिँ के हो मोइमिम्दा जमघट हो। यो जमघटमा विशेष गरी चाहिँ सोङन्याङहुई भनेको वर्षमा अन्तिम वर्षको एकपटक प्राय अन्तिममा गरिने पार्टी हो। सोङन्याङहुई भनेको चाहिँ वर्षको लास्टतिर सबैले चाहिँ वर्षको एकचोटि साथीहरू जम्मा भएर गरिने पार्टी। छेउक थेउई भनेको चाहिँ खेलकुद प्रतियोगिता अथवा चाहिँ फुटबल, क्रिकेट जस्ता चाहिँ भलिबल जस्ता चाहिँ कुनै खेलकुद प्रतियोगिता राखेर चाहिँ जहाँ चाहिँ भेला हुन सकिन्छ। खातुन जस्ता मोहिम भनेको जमघटहरू, भेलाहरू, छङ्गी जगुरो भनेको निरन्तर रूपमा लगातार रूपमा चाहिँ एल्गिदा भने खोल्नुबाट आएर चाहिँ एल्गिदो आगो खोल्ने पनि गरिन्छ। यस्ता कार्यक्रमहरू पनि बेला बेलामा खोल्ने गरिन्छ, गर्ने गरिन्छ भन्न खोजेको। त्यसै गरी थान्छे एहेङ भनेको सामूहिक रूपमा भ्रमण जानु है। थान्छे एहेङुल थानी गिदो हान्दा सामूहिक रूपमा चाहिँ भ्रमण जाने पनि गरिन्छ भनेको यो यहाँ बुझ्नुपर्ने के रहेछ, थोङछाङुई भने के रहेछ भने पहिला सँगै पढेका साथीहरू जसले चाहिँ तिनीहरूलाई चाहिँ वर्षको एकपटक भेट्ने कार्यक्रम जसलाई चाहिँ सँगै एउटै विद्यालयमा चाहिँ त्यो कोर्स कम्प्लिट गरेका, ग्रेजुएट भएका है अथवा सँगै पढेका साथीहरूसँग के भएर जम्मा भएर एक अर्कासँग चाहिँ सामाजिक क्रियाकलाप राख्नको लागि चाहिँ सामाजिक मित्रता राख्नको लागि, कायम राख्नको लागि, आफूसँग कन्ट्याक्टमा रहिरहोस् भन्नको लागि, आफूसँग सम्पर्कमा रहिरहोस् भन्नको लागि चाहिँ बनाएको एउटा चाहिँ जमघट हो, जसमा चाहिँ के कस्ता कस्ता प्रोग्रामहरू राखिन्छ भने सोङन्यानोई भनेर राखिन्छ। सोङन्यानोई भनेको चाहिँ वर्षमा अन्तिम वर्षको एकपटक प्राय वर्षको लास्टतिर गरिने खालको चाहिँ पार्टी हो। अनि छेउक थेउई भनेको यो खेलकुद प्रतियोगिता जस्ता कार्यक्रम, मोहिम भनेको यो चाहिँ भेलाहरू चाहिँ छङ्गी जगुरो भनेर चाहिँ निरन्तर रूपमा एल्गिदो आगो खोल्ने पनि गरिन्छ र कहिलेकाहीँ के पनि गरिन्छ, थान्छे एहेङ थानी गिदो हान्दा सामूहिक रूपमा भ्रमण जाने पनि गरिन्छ। खुरीको त्यसै गरी थुङसाङ है, थुङसाङ भनेको चाहिँ थुङसाङ भनेको पहाड चढ्न जानु, आक्की एन्जु भनेको बाजा बजाउने प्रतियोगिता भन्छ, बाजाहरू बजाउनु, अनि सोफोछु भनेको स्पोर्ट गेमहरू, दुङ आदि खातुन जस्ता छुइमिरुल खाचीको रुचि राखेर हामके छुल्गिनुन सँगै रमाउन सक्ने सारामदुरी मान्छेहरू चाहिँ मोइमुन जम्मा हुने एउटा चाहिँ थोङोइ रागो हान्दा समूह भनेर भनिन्छ है। अब यहाँ चाहिँ के भनेर भने के भनेर भन्दो रहेछ भने यो थोङछाङा थोङोइ भनेको चाहिँ के रहेछ भन्दा थोङछाङ भनेको चाहिँ एउटा चाहिँ पार्टी जस्तै एउटा भेटघाट जमघट गर्ने चाहिँ के हो त समूह, जस्तै वर्षको एकचोटि वर्षको एकचोटि सबैजना सँगै हुने, खेलकुद प्रोग्रामहरू राख्ने, कहिलेकाहीँ चाहिँ के गर्ने सामूहिक रूपमा घुम्न जाने, त्यसै गरी चाहिँ पहाड चढ्न जाने, बाजाहरू बजाउने, गेमहरू खेल्ने आदि रुचि अनुसार सबैलाई चाहिँ आफ्नो रुचि अनुसारको सबैजनाले सँगै गर्न सक्ने, रमाउन सक्ने चाहिँ मान्छेहरूको जमघट हुन्छ, जसलाई चाहिँ के भनेर भनिन्छ यो थोङै भनेर भनिन्छ भनेर भनेको छ हैन। इरनान थोङोइनुन यस्ता समूहहरू चाहिँ, यस्ता चाहिँ ग्रुपहरू चाहिँ फोथोङ प्राय हाक्यो विद्यालय छियक क्षेत्र, छियक भनेको अलिकति यो कम विकसित ठाउँलाई छियक भनिन्छ। छिकजाङ कार्यस्थल, इन्टरनेट कम्युनिटी छुङसिमुरो लक्षित गरेर मान्दुरजिन्दा बनाइएको हुन्छ है। यस्ता खालका प्रोग्राममा विशेष गरी चाहिँ समूहहरू चाहिँ प्राय विद्यालयमा भेट्ने, छियक भनेको अलिकति बाहिरतिर भनेको यो चाहिँ सहर एरियाभन्दा अलिकति बाहिर, अनि कार्यस्थलमा अथवा चाहिँ इन्टरनेट कम्युनिटी अनलाइन मार्फत हैन, अब ग्रुप बनाएर त्यस्ता कुराहरूलाई लक्षित गरेर बनाइएको हुन्छ। यो जुन आजभोलि अनलाइन अनलाइनबाट चाहिँ छङ्गो खुङ्यु हानु जानकारी चाहिँ सार्वजनिक गरेर आजभोलि अनलाइन मार्फत चाहिँ जानकारी सार्वजनिक गरेर मोहिम मञ्च भनेको यो जमघट हुनुभन्दा पहिला, भेला हुनुभन्दा पहिला मान्दुरजीको बनाएर इरुल सिल्से मोहिमुरो, यसलाई नै वास्तविक इरुल, यसलाई चाहिँ सिल्से मोहिमुरो भनेको वास्तविक चाहिँ एउटा भेलाको रूपमा एन्गेले जोडेर छिक्च मान्नागिदो हान्दा आफै भेट्ने पनि गरिन्छ। यिनीहरूले आजभोलि के पनि गर्छन् भन्दा अनलाइन मार्फत एउटा जानकारी सार्वजनिक गर्ने, हामी यसले भेट्ने अथवा भनेर चाहिँ अनलाइन मार्फत त्यो कुरालाई चाहिँ एउटा चाहिँ ग्रुप बनाएर उनीहरूले चाहिँ पहिला अनलाइनमा कन्ट्याक्ट गर्ने, एउटा समूह बनाउने अनि त्यसलाई वास्तविक रूपमा चाहिँ भेट्ने पनि गर्छन् है। सारामदुरुन मान्छेहरू चाहिँ थोङहोये भनेको चाहिँ समूहमा ग्रुपमा चाहिँ खाइभेस दर्ता भएर छुइमी हल्दोङ हानुन खत मूल्यनीय, छुइमी हल्दोङ भनेको रुचि अनुसारको क्रियाकलाप गर्ने कुरा मूल्यनीय भनेको अवश्य हुन्छ, पक्कै हुन्छ। र थायाङान जङ्गो, थायाङान भनेको विभिन्न प्रकारका छङ्बोरुल जानकारीहरूलाई चाहिँ सुजिम हागिदो हाय भनेको सुजिम हादा भनेको सङ्कलन गर्नु, विभिन्न प्रकारका जानकारीहरूलाई पनि सङ्कलन गरेर मान्छेहरूको चाहिँ रुचि अनुसारको, उनीहरूको इच्छा अनुसारको फरक फरक व्यक्तिको फरक फरक इच्छा रुचि के छ उनी अनुसारको चाहिँ त्यो कुरालाई चाहिँ सङ्कलन गरेर सेरोउन सारामदुरी नयाँ मान्छेहरूलाई साकितो हान्दा साथी बनाउने काम पनि गरिन्छ भनेर भनेको छ है। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ कोरियनहरूको चाहिँ छिन्मोक हल्दङ भनेको चाहिँ के रहेछ, सामाजिक क्रियाकलाप। कोरियनहरूको सामाजिक क्रियाकलापमा के रहेछ भने कोरियनहरूको सामाजिक जीवनयापनमा मित्रता कायम राख्नको लागि सहभागी हुने प्रमुख जमघटहरूमा चाहिँ एउटा थोङछाङहोइ वा थोङहोइगा भन्ने चाहिँ छन्। यो भनेको के हो भने थोङछाङहोइ भनेको चाहिँ एउटै विद्यालयमा त्यो विद्यालयको कोर्स कम्प्लिट गरेको मान्छेहरू एक आपसमा चाहिँ सामाजिक रूपमा मित्रता कायम राख्नको लागि, आफूसँग सम्पर्कमा राख्नको लागि बनाएको एउटा चाहिँ भेला हो, जमघट हो। यसमा विशेष गरी वर्षमा एकपटक गरिने पार्टी, खेलकुद प्रोग्राम जस्ता चाहिँ जमघटहरू निरन्तर रूपमा चाहिँ खोल्ने गरिन्छ र गर्ने गरिन्छ। र कहिलेकाहीँ के पनि गरिन्छ, थान्छे हेङ थानिदो हाम्दा सामूहिक रूपमा चाहिँ भ्रमण गर्ने, सामूहिक रूपमा घुम्न जाने पनि गरिन्छ। खुरीको त्यसै गरी पहाड चढ्न जाने, बाजाहरू बजाउने, स्पोर्ट खेल्ने आदि जस्ता रुचि अनुसारको आफ्नो रुचि के छ त्यो आफू आफ्नो ग्रुप अनुसार आफ्नो रुचि भए अनुसारका चाहिँ सँगै रमाउन सक्ने मान्छेहरू जम्मा भएर गरिने चाहिँ थोङोइलाई चाहिँ यसलाई चाहिँ जुन गरिने क्रियाकलापहरू छन् त्यसलाई के भनेर भन्दो रहेछ, थोङहोइ रागो हामीले। थोङहोइ भनेको एउटा क्लब भनिन्छ, ग्रुप भनेर भनिन्छ है। अनि यस्ता खालका ग्रुपहरू फोतुङ प्राय चाहिँ विद्यालयका पनि हुन्छन्, अलिकति त्यो बाहिरी क्षेत्र क्षेत्रका विभिन्न क्षेत्रहरूका पनि हुन्छन्, कम्पनीका पनि हुन्छन्, इन्टरनेट कम्युनिटी मार्फत पनि हुन्छन् र इन्टरनेट कम्युनिटी मार्फत चाहिँ लक्षित गरेर पनि बनाइएका हुन्छन्। र आजभोलि चाहिँ आफ्नो रुचि अनुसारका जुन जुन ठाउँमा रुचि छ आफ्नो चाहिँ नजिकका मान्छेहरूसँग है, अब कोही कम्पनीका मान्छेहरूसँग, विद्यालयमा सँगै पढ्ने साथीहरूसँग, आफ्नो स्थानीय ठाउँका मान्छेहरूसँग, त्यो आफ्नो मान्छेहरूसँग अथवा आफ्नो रुचि मिल्ने मान्छेहरूसँग, आफ्नो व्यवहार मिल्ने मान्छेहरूसँग, त्यस्तो मान्छेहरूसँग चाहिँ यसरी बनाइन्छ। त्यसै गरी आजभोलि अनलाइन मार्फत पनि, अनलाइनको माध्यमबाट पनि यो छङ्गो जानकारीलाई चाहिँ सार्वजनिक गरेर है, अनलाइनको माध्यमबाट चाहिँ कहिले भेट्ने, कहाँ भेट्ने भनेर चाहिँ एउटा त्यो जानकारीलाई चाहिँ सार्वजनिक गरेर भेट्नुभन्दा पहिला एउटा चाहिँ बनाइन्छ हैन। अनि बनाइसकेपछि जब चाहिँ त्यो एउटा अनलाइन मार्फत चाहिँ यहाँ भेट्ने, यसरी भेट्ने भनेर चाहिँ त्यो एउटा ग्रुप बनाइन्छ, प्लान बनाइन्छ। अनि त्यसपछि त्यसलाई चाहिँ वास्तविक रूपमा भेटघाटमा चाहिँ त्यसलाई चाहिँ एन्गेलेसा जोडेर आफै के पनि गरिन्छ, भेट्ने पनि गरिन्छ भनेर भनेको छ। अनि सारामधुरी मान्छेहरूले चाहिँ समूहमा, ग्रुपमा चाहिँ एउटा समूह ग्रुप चाहिँ दर्ता गरेर रुचि अनुसारको क्रियाकलाप गर्ने कुरा पनि पक्कै हो, त्यो पनि गरिन्छ। र विभिन्न प्रकारका जानकारीहरू चाहिँ सङ्कलन गरेर नयाँ साथीहरूलाई साथी बनाउने, नयाँ साथीहरूसँग साथी बन्ने काम पनि गरिन्छ भनेर भनेको छ। ल, अहिले चाहिँ यो भन्न खोजेको के रहेछ भने कोरियनहरूको यो सामाजिक क्रियाकलापमा कोरियन मात्र होइन, नेपाली पनि, नेपालमा पनि गरिन्छ। यो त व्यवहारिक कुरा हो, हामीले त्यसरी बुझ्न सक्छौँ। नेपालमा पनि अब चाहिँ आफ्नो रुचि मिल्ने साथीहरूसँग पनि कहिलेकाहीँ के गरिन्छ, फुटबल खेल्नेहरू फुटबल खेल्न जाने भए, क्रिकेट खेल्न मन पराउने क्रिकेट खेल्न, घुम्न मन पराउनेहरू घुम्न जाने भए, त्यो ग्रुप बनाएर। त्यसै गरी चाहिँ आफन्तहरूसँग पहिला क्लासको, पहिला चाहिँ कलेजको साथीहरूसँग, स्कुलको साथीहरूसँग कहिलेकाहीँ टाइम मिलाएर भेटघाट गरिन्छ। हो, त्यसरी यिनीहरू पनि चाहिँ त्यो एउटा मित्रता, सामाजिक मित्रता कायम राख्नको लागि यस्तो खालको क्रियाकलापहरू पनि गर्छन् भनेर भनेको छ है। ल, अब यहाँ चाहिँ थोङछाङुई अतन मोइम इम्निका भनेको छ। यो थोङछाङुईमा कस्ता खालको चाहिँ भेटघाट हुन्छ, कस्तो खालको जमघट हुन्छ भनेर भनेको छ। यहाँ थोङछाङमा चाहिँ कस्तो खालको भेटघाट हुन्छ भनेर चाहिँ यहाँ भर्खर हामीले चाहिँ पढिरहेछौँ योहरू है। ल, कस्ता खालका भेटघाट हुन्छ भने यी यस्ता यस्ता खालका भेटघाटहरू हुन्छ है त। त्यसै अर्को यहाँ चाहिँ थोङ्गोये खाइबामेन अतन छम छोसुम्निदा भन्छ। थोङ्गोई यो चाहिँ ग्रुपमा चाहिँ खाइबामेन दर्ता गर्नको लागि अतम छम छोसुम्निदा कस्तो खालको के पक्ष चाहिँ राम्रो हुन्छ। यहाँ दर्ता गर्नलाई के गर्नु पर्यो भने आफ्नो रुचि अनुसारको ग्रुपमा चाहिँ के हुनु पर्यो, दर्ता हुनु पर्यो है। र आफ्नो रुचि अनुसारको ग्रुपमा दर्ता भएर के गर्न सकियो, त्यहाँ चाहिँ रमाउन सकियो, आफ्नो रुचि अनुसारको क्रियाकलाप गर्न सकियो, बाजा बजाउन मन पराउनेले बाजा बजाउन सकियो, गीत गाउन मन पराउनेले गीत गाउन सकियो, घुम्न जान मन पराउनेसँग घुम्न जान सकियो, ट्रेकिङ गर्न सक्नेसँग ट्रेकिङ गर्न सकियो। त्यसै अर्को यहाँहरूको एरबुन खोयाङ्गेनन अतन मोइम इस्मिका भन्छ। यहाँहरूको गाउँमा कस्तो खालको चाहिँ मोइमहरू छ भनेर चाहिँ भनेको छ। यसको चाहिँ जवाफहरू आफै लेख्ने कोसिस गर्नुहोला, सबै यहीँ माथि नै छ, खोजेर चाहिँ लेख्नुहोला। यो भिडियो यति नै है, आजलाई यति। यो चाहिँ थेन ख्वान्गेको 1, यो चाहिँ च्याप्टर 1, सरी थेन ख्वान्गे भन्ने चाहिँ यो किप लेभल, यो किप लेभलको चाहिँ पहिलो च्याप्टर चाहिँ यहीँसम्म हो, सकियो। यसपछि हामी चाहिँ दोस्रो लेसनमा चाहिँ के छ, हामी चाहिँ यो अर्को हप्ता अर्को भिडियोमा चाहिँ पढ्नेछौँ। अर्को हामी चाहिँ सङ्गेकको बारेमा, योभन्दा अर्कोमा चाहिँ हामी यो सङ्गेकको बारेमा पढ्नेछौँ। ल, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धन्यवाद है त। अर्को हप्ता हामी चाहिँ सङ्गेकको बारेमा पढ्ने यो चाहिँ खन्गेको बारेमा चाहिँ यहाँसम्म यति नै हो, सकियो। अनि यसको मैले अघि नै भनिसकेँ, इखिम छेक अभ्यास पुस्तक हुन्छ, त्यो चाहिँ तपाईँले चाहिँ आफै अभ्यास गर्नुहोला। जबसम्म आफैले गरिँदैन त्यहाँसम्म तबसम्म चाहिँ सिक्न गाह्रो हुन्छ। अरूले भनेकोले मात्रै हुँदैन, आफै सिक्नुपर्छ। या लेख्ने कुराहरू छ, त्यो लेख्न आफै अभ्यास गर्नु सुरु सुरुमा गाह्रो हुन्छ, बिस्तारै चाहिँ सजिलो हुन्छ। त्यसरी चाहिँ लेख्दै जानुहोला। अनि यो भिडियो चाहिँ तपाईँले कस्तो लागिरहेछ, कतिको चाहिँ यसले चाहिँ सपोर्ट गरिरहेछ, तपाईँको चाहिँ यो किप लेभल 3 पढ्नको लागि चाहिँ यसले चाहिँ कतिको हेल्प भइरहेछ, त्यो पनि कमेन्ट गर्नुहोला। अब त्यसपछि चाहिँ यो सङ्गेकको बारेमा हामी अब अर्को भिडियोमा भेट्छौँ। सङ्गेकको बारेमा पनि लामो छ, दुईटा भिडियो बन्छ होला, सुरुमा चाहिँ आधी र त्यसपछि चाहिँ बचेको चाहिँ अर्को भिडियोमा राखिदिन्छु। ल, धन्यवाद है त। फेरि पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा। किपसँग सम्बन्धित केही विषयहरू छ भने तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। किप कसरी जोइन गर्ने, किप के को लागि पढ्ने, र कसरी पढ्ने, कहाँबाट पढ्ने, सिन्चङ कसरी गर्ने भन्ने बारेमा चाहिँ तपाईँले थाहा छैन भने चाहिँ सोध्न सक्नुहुन्छ। तपाईँले चाहिँ गरिसक्नु भएको छ भने चाहिँ अब केही कुराहरू मैले चाहिँ आफूले जानेको सिकेको कुरा यसमा राखिदिएको छु, यसबाट चाहिँ फाइदा लिनुहोला। धन्यवाद है त। हामी चाहिँ अब संज्ञमा चाहिँ भेट्छौँ।